रेडी गरौँ, सुरु। हजुर, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। समस्त आदरणीय दर्शक महानुभावहरूलाई म जितु नेपाल यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ प्रभुलाई देखिराख्नु भएको छ। म छु अहिले इस्कन नेपाल बुढानीलकण्ठको यो पावन भूमिमा र यो आज शुभ अवसर चाहिँ इस्कन परिवारले र चाहिँ हाम्रो पत्री प्रभुज्यूले चाहिँ प्रदान गर्नुभएको छ। म उहाँको सामिप्यमा यहाँ बस्ने अवसर पाएको छु। म समस्त दर्शक महानुभावहरूलाई जुन मेरो फेसबुकबाट यहाँहरू हेर्दै हुनुहुन्छ, आज जीवनका केही उपयोगी कुराहरू र हामीमा निराशा छ, तनाव छ, टेन्सन छ, यो सबै कुरा चाहिँ अलिकति भए पनि राहत होस्। यो सबै कुरालाई चाहिँ हामीले बिर्सेर चाहिँ कसरी खुसी हुने भन्ने कुरामा अलिकति आज रमाइलो गर्छु। म हजुरलाई स्वागत गर्दै गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
धन्यवाद।
मिल्यो हजुर?
मिल्यो एकदम। कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो।
कति सुहायो राधिका कति सुहायो। र आदरणीय पत्री प्रभुज्यू चाहिँ अहिले लामो समयदेखि चाहिँ नेपालमै हुनुहुन्छ, नत्र धेरैवटा ठाउँमा यहाँ देशहरूमा गएर प्रभुका चाहिँ प्रवचनहरू प्रभुज्यूले चाहिँ गर्नुहुन्थ्यो। तर अहिले लकडाउनको अवधि आम मान्छेको त दिनचर्या आफ्नो हिसाबले बितिरहेको छ। हामी कलाकारहरू पनि म भन्छु, हजुर प्रभुहरूको गुरुज्यूहरूको चाहिँ कसरी बित्छ दिनचर्या हजुरको?
ओहो, मेरो त बिहानदेखि बेलुकासम्म पुरा रात 24 घन्टा भगवान्सँग र भक्तहरूसँग।
हजुर, भगवान्सँगै। हजुर
किन आनन्दम बुद्धिवर्धनम विजयते श्री कृष्ण सङ्कीर्तनम।
हजुर
कहाँ भन्छ नि, हातमा काम मुखमा नाम।
हजुर
यदि तपाईँ भगवान् जस्ता, भगवान् सच्चित आनन्द विग्रह, भगवान् त सदैव आनन्दित हुनुहुन्छ र यदि तपाईँ भगवान्सँग सम्बन्ध हुनुहुन्छ तपाईँ पनि आनन्द आउँछ।
हजुर हजुर हजुर,
आनन्द अम्बुधि, अम्बुधि मतलब समुद्र, समुद्रको आनन्द आउँछ।
समुद्र। यो आम मान्छेहरू आजभोलि प्रभुजी यो मान्छेहरू आनन्दै छैन मान्छेमा, होइन? घर छ, गाडी छ, श्रीमती छ, छोराछोरी छन्, सबै कुरा ठिक छ, तर मान्छेभित्र खुसी छैन, तनाव टेन्सन।
ए
अलिकति मान्छे बाटोतिर केही भयो भने हामी बाटोमा हिँडिरहेको छौँ, कसैले बाटो काटेर गरेर झड्किहाल्ने, रिसाइहाल्ने, चरममा आइहाल्ने, घरमा पनि झगडा परिहाल्ने, यो के चाहिँ नभएर त्यो मान्छेलाई त्यस्तो भयो?
हो, मूल्य कुरा त नै बुझेको छैन त मान्छे नि। आजभोलिदेखि हेर्नुहोस् त, हामीहरू तुरु तुरु भाडा लिएर पुरा कुवामा जान्छौँ, तर पानी नपाउने कि सुन, त्यही रानी मै रानी, कसले भर्ने कुवाको पानी?
हजुर हजुर, कसले
झगडा झगडा पनि गर्दैछन् सबैहरू, तर दोस्रो श्रीमतीको पोइ म भन्छु नि कुवामा बसेर हो। किनकि वास्तवमा हामीलाई बुझ्नुपर्छ हाम्रो सार के हो।
हजुर
त्यसले यो शास्त्रमा उल्लेख छ, यम स्वानुभावम अखिलम श्रुति सारम एकम। सार के हो? आनन्द।
आनन्द।
यदि हामीले अन्तमा आनन्द पाएको छैन भने पुरो जीवन बर्बाद भयो। शास्त्र भन्छ नि।
यो मैले एक ठाउँमा यसै गरी तपाईँहरूले आनन्द पाउनु भएको छैन भनेको एकजना माताको छोराको नामै आनन्द रहेछ, आनन्द त पाएको तै पनि आनन्द पाएन।
ओ यो आनन्दको मान्छेको नाम कमलोचन, गरिब मान्छेको लक्ष्मीपति नाम।
हजुर हजुर
किनकि त्यस उसै पनि मान्छेहरू पनि हाँस्दै हुनुहुन्छ नि, मुटुमाथि ढुङ्गा राखेर, तर हाँस्नुपर्ने छ, तर भित्र
हजुर। अब यो मुटुमाथि ढुङ्गा राखेर हाँसेको ढुङ्गालाई चाहिँ, त्यो मुटुमाथिको ढुङ्गालाई चाहिँ कपास जस्तो रुई जस्तो चाहिँ हल्का बनाउने चाहिँ कसरी त?
हो। त्यसले यो शास्त्रमा चाहिँ भगवद् गीता, मैले त्यसैले राखेको भगवद् गीता।
हजुर हजुर हजुर
भगवान्ले यस्तो ज्ञान दिएको छ र नेपाली मान्छेहरूलाई प्रशंसा गर्ने, सुरजलाई दीपक देखाउने, यो त तपाईँको संस्कृति नै हो। भगवान्ले भन्नुभयो म यस्तो ज्ञान दिन्छु तपाईँलाई अर्जुन, राजविद्या राजगुह्यम पवित्रामिदम उत्तमम प्रत्यक्षामगमम धर्म्यम सुसुखम कर्तुमाव्ययम। विशेष आनन्द प्राप्त गर्नुको लागि यो ज्ञान हो, विशेष आनन्द प्राप्त गर्नुको लागि।
हजुर
तर जस्तो म उदाहरण दिन्छु, मान्छे आज बोले पनि त्यो पैसाको डोलर पछाडि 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 काम गर्छ नि, मुसाको डोर, ऱ्याट रेस। तर हो होइन मैले भनेको, तर यदि मात्र पनि जो गाडी छ, यो शरीरलाई पनि भन्छ यन्त्र, यन्त्र यो धनी माया, यो यन्त्र जस्तो हो।
हजुर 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 सरी,
हाम्रोसँग पनि आँखा छ, हेडलाइट पनि छ, आवाज पनि पाप छ पनि होइन, ट्याङ्की छ पनि, इन्जिन पनि छ, टुक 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 मोटो जो इन्जिन जस्तो।
इन्जिन पनि छ। हजुर हजुर
तर यो गाडीको लागि मात्र डिजल दिने मात्र होइन, पनि चक्कामा पनि पङ्चर हुनु मिल्दैन, इन्जिन पनि ठिक हुनुपर्छ।
हजुर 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 हजुर
जस्तो हाम्रो मनुष्यको लागि मात्र शारीरिक स्वास्थ्य मात्र होइन, हामीहरू पनि मनोवैज्ञानिक पनि, सामाजिक पनि, शारीरिक आध्यात्मिक पनि ब्यालेन्स हुनुपर्छ।
हजुर हजुर
जस्तो emotional, physical, spiritual and social, हामीहरू पनि मनोवैज्ञानिक पनि सन्तुष्टि हुनुपर्छ।
हजुर
आजभोलि परिवारमा धेरै मान्छेहरू कुरा गर्थ्यो लकडाउनको अगाडि, ओहो समय छैन गुरुजी पनि बुवा आमासँग पनि भेट गर्नुको लागि समय छैन, श्रीमतीसँग पनि भेट गर्नुको लागि समय छैन।
हजुर समय
अब समय भयो नि, 2 महिना 3 महिना भयो।
2 महिना तर समय भएर के गर्नु, फेसबुकतिर गयो सबै फेरि
झगडा गर्छन् त, किनकि मान्छेहरू बुझ्नुभयो एकसँगै बस्नु पनि गाह्रो छ उहाँलाई, हैन। एउटा मान्छेले भनेको तपाईँ मेरो जीवनको सूर्य हुन चाहनुहुन्छ? ओ म चाहन्छु, त्यसैले मबाट जो है 9 करोड किलोमिटर मबाट टाढा बस्नुहोस् सूर्य जस्तो।
सूर्य जस्तो।
तपाईँ मेरो जीवनको सूर्य हुनु चाहनुहुन्छ? हो चाहन्छु, त्यसैले सूर्य जस्तो मबाट टाढा हुनुहोस् न, एकसँगै बस्नु चाहनुहुन्न मान्छेहरू। किनकि हामीलाई पनि बुझ्नुपर्छ यो दोष दृष्टि, मान्छेहरू सार देखिँदैन, यो दोष देखिन्छ मान्छेको। तर हामीहरूले के के हो सिक्नुपर्छ, आत्मज्ञान कसरी प्राप्त गर्ने, किनकि रोशनी मात्र भित्रबाट आउँदैछ। पैसाले हामीहरू सन्तुष्टि, आनन्द, प्रेम, मित्रता किन्नु सक्दैनौँ पैसाले। यस्तो हामी हाम्रो सम्पत्ति के हो? असली सम्पत्ति यो प्रेम। या तपाईँ हेर्नुहोस्, एउटा आँसु भगाउनुहोस्, त्यो हेर्नुहोस् कति कति मान्छे वास्तवमा आउनुहुन्छ तपाईँलाई सहयोग गर्नुको लागि, यो पोछा लगाउनुको लागि। कति कति मित्र हाम्रोसँग छ हरू कति कति। र त्यसलाई हामी आजभोलि हेर्नु मान्छेहरू झगडा गर्दैछन्। प्र्याक्टिकल कुरा के हो किन र जो बुद्धिमान व्यक्ति यो कुरा हेरेर उहाँलाई दुःख लाग्छ। त्यसैले हामीलाई हाम्रो यो दिन दिने मसँग त्यो लकडाउन भयो अगाडि त्यो मान्छे त्यस्तो फोन गरेको थिएन जस्तो अहिले लकडाउनको बेलामा दिन दिने बिहान बेलुका मान्छेहरू यही प्रश्न छ।
एकदम एकदम समस्या सबैको घर घरमा समस्या छ। प्रभुजी, जस्तो यहाँ अब इस्कनमा होइन, यहाँको भयो इन्डियाको सबै जति पनि इस्कनमा आएर यहीँ सेवा गर्ने माताजीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। हामीले पनि मायापुर जाने अवसर पायौँ, त्यहीँ बस्ने हजुरहरू जस्तै वस्त्र धारण गरेर यहीँ जप ध्यान गर्ने, यतै बस्ने, यतै समर्पितको त एउटा परमात्मासँग भगवान्सँग लिङ्क छ, ल उहाँहरू प्रसन्न हुनुहुन्छ। अब हामीहरू जस्तो मान्छे जो पेसा हामी अर्कै गर्छौँ, दौडधुप गर्छौँ, हजुरले भने जस्तो मुसा जस्तो दौडिरहन्छौँ, तैपनि के गर्दाखेरि चाहिँ सन्तुष्टि हुन्छ त? जस्तो यहाँ आउन भ्याएन भने पनि कति बिहान अथवा दिउँसो कतिखेर प्रभुलाई सम्झेर भगवान्लाई सम्झेर चाहिँ के गरी चाहिँ मनमा शान्ति हुन्छ जति पनि अहिले तनाव भइरहेको छ?
जस्तो म भन्छु कम्प्युटरमा जस्तो एक हार्डवेयर छ, एक सफ्टवेयर पनि छ, हाम्रोसँग शरीर पनि छ, हाम्रोसँग मन पनि र आत्मा पनि छ। यदि गाडीमा तपाईँ डिजल डालिदिएको छ, पोलिस गरेको छ, तर ड्राइभरलाई भोजन दिएको छैन त कहाँ गाडीको के फाइदा?
के फाइदा?
उस्तै पनि हामीहरू यदि हामीहरू बिर्स्यौँ, हामीहरू आत्मा हो, आत्माको लागि भोजन खिलाउनु पर्छ, यो अनिवार्य छ। यदि त्यो आत्मा भोजनको लागि म सुरुमा पनि चाहन्छु, म पनि यो मेरो साथी लिएर कति कति आनन्द आउँछ।
ए हजुरको साथी।
म एकदम पक्का आफ्ना वचन, मेरो प्रिय साथीहरू, दिदी बहन भाइ दाजु, विश्वास गर्नुहोस्, यो मेरो साथी कति कति वर्ष भयो, 20 वर्ष जस्तो भयो, 15-20 वर्ष म घुम्दैछु मेरो साथीसँग, चाहे दुःख चाहे सुख।
साथीसँग।
भगवान्ले बोल्नुभयो यो संसार दुःख सुख द्वन्द्वमा होइन भारत, मात्र स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःख दह अगममा पाएन त्यसमा तितिक्षस्व भारत।
हजुर।
भगवान्ले बोल्नुभयो संसार त दिन रात चिसो तातो होइन, दुःख सुख सहनुपर्छ। तर यदि हामीहरू भगवान्को नाम लिएर सम्बन्धमा हुन्छौँ त एकदम आनन्द आउँछ, अपने आप आनन्द आउँछ, सहनशील शक्ति एकदम प्राप्त हुन्छ हामीहरूलाई। उस्तै पनि यदि गाडीमा पनि हामीहरू सम्पूर्ण ब्यालेन्स राखिदिन्छौँ, चक्कीमा हावा पनि हुनुपर्छ, इन्जिन पनि सही हुनुपर्छ, डिजल पनि दिनुपर्छ, ड्राइभरलाई पनि खिलाउनुपर्छ, शरीर पनि बलियो हुनुपर्छ, शरीर र पनि ड्राइभरलाई पनि भोजन खिलाउनुपर्छ।
पानी पनि हाल्नु पर्यो।
यो भगवान्का नाममा सम्बन्धमा भगवान्का नाम लिएर हातमा का मुखमा नाम हामीहरू भगवान्सँग सम्बन्धमा हुन सक्छौँ। त यो पुरा कम्प्युटर बनाएर बिजुलीमा लगाउनु पर्छ। अब हामीहरू म विचार गर्छु 3 मिनट हामीहरू कीर्तन गर्छौँ है तपाईँसँग भगवान्को नाम सब
हजुर हुन्छ एकदमै। अब हामी प्रभुजीको चाहिँ साथीबाट हामी चाहिँ कीर्तन गर्छौँ, आनन्द प्राप्त।
र आनन्द प्राप्त महसुस गर्नुहोस्।
भनेपछि अब तनाव भयो, टेन्सन भयो भने चाहिँ हजुरको साथी जस्तै अथवा ल भनौँ न हामी बिहान आम मान्छेहरू उठ्छौँ होइन, उठिसकेपछि कति मिनट कति समय अथवा बेलुका सुत्नुभन्दा अगाडि अथवा दिउँसो कतिखेर चाहिँ के गर्दा चाहिँ यो जुन तनाव टेन्सन हट्छ अलिकति भनौँ न।
म उदाहरण दिनु हो,
अब जस्तो मैला पनि म हाँस्य कलाकार सारालाई हँसाउँछु, तर कति कतिखेर मैला पनि टेन्सन हुन्छ। कहिले सिंहदरबार जान लागेको मान्छे बागबजार पुगिसकेको हुन्छ, ए म त सिंहदरबार जान लागेको छ, हाम्रो पनि एउटा त्यो हुन्छ। र के गर्दा चाहिँ मान्छेहरूले अब जस्तो यहाँ चाहिँ माला जप्ने पनि छ, अथवा ल माला भएन भनेदेखि हरे कृष्ण हरे कृष्ण भन्ने हो, अथवा एक अध्याय गीता पाठ गर्ने हो, अथवा के त्यस्तो त्यो ठ्याक्कै
बुझेँ। प्र्याक्टिकल कुरा कसरी गर्ने छ? जिम हामीहरू पनि जस्तो हामीहरू जिम गर्दैछौँ तुरन्तै मांसपेशी आउँदैन, अभ्यास गर्नुपर्छ नि।
हजुर
अभ्यास 5 किलो 10 किलो 50 किलो उठा बिस्तारै बिस्तारै अभ्यास गर्नुपर्छ।
हजुर उठाउँदै जानु पर्यो।
उस्तै पनि भगवान्सँग सम्बन्ध बनाउनुको लागि अभ्यास गर्नुपर्छ।
हजुर
कसरी? जस्ता बिहान उठेर म सदैव उदाहरण दिन्छु, हाम्रोसँग 24 घन्टा छ।
हजुर
यदि तपाईँ सर्वप्रथम गुण हुनुपर्छ कृतज्ञता। हामीहरू उठ्यौँ, ओहो कस्तो राम्रो, आज फेरि जीवनको मौका पाएको छ एक दिन।
हजुर।
किनकि धेरै मान्छेहरू रातमा नै मर्छ, आज त मेरो आँख खोल्नु ओ मौका पाएको छ। त्यसैले म कृतज्ञता, धन्यवाद, कृतज्ञता हुनुपर्छ नि, इङ्ग्लिसमा भन्छ
ए हजुर हो। अब अहिले त कोरोना लागेन, झन् धन्यवाद।
ओ धन्यवाद, बिमार भएको छैन ल, होइन।
हजुर
If you not great fool, you are great fool, महामूर्ख।
हजुर।
त्यो कृतज्ञता हुनुपर्छ। र हामीहरूलाई सोच कहिले दिएको छ?
आहा।
सोच दिएको छ। सूर्यको रोशनी पनि, सूर्योदय भयो, आहा सूर्यको किरण आयो हातमा, घरमा राम्रो पनि, पानी पनि पिएको बिहान, ओहो कस्तो मिठो मिठो पानी छ।
हजुर, कस्तो राम्रो।
त्यो कृतज्ञता हुनुपर्छ। यो पानी, हावा, यो सूर्यको रोशनी कहिले दिएको छ त? प्रधानमन्त्री देशको त दिएको छैन, मिस्टर ट्रम्प दिएको छैन, भगवान दिएको छ।
दिएछ। हजुर,
र भगवानको लागि धन्यवाद भुल्नुपर्छ।
त्यो पनि फ्रीमा छ, ट्याक्स छैन।
फ्री, ट्याक्स छैन। तर म भन्छु नि, होइन न, अलिकति केही पनि नहुनुभन्दा कालो मामा निको थोरै त दिनुपर्छ।
हजुर।
कसरी? तपाईँ 60 मिनट्सबाट 1 मिनट्स भगवानको लागि दिनुहोस्, 1 मिनट्स मात्रै ट्याक्स रूपमा
आहा। हजुर। 59 मिनट, 59 मिनट्स अरू गर्नुहोस्।
राख्नुहोस् घरमा, परिवारको लागि, सब आफ्ना आफ्नाको लागि, तर 1 मिनट भगवानको लागि दिनु न। त्यो 1 मिनट यदि 24 घन्टामा तपाईँ 24 मिनट दिनु सक्नुहुन्छ, सजिलो, तपाईँको ट्याक्स पुरा बिल भयो।
24 मिनट गयो, भ्याट सहित गयो।
तर आजभोलि जस्तो हामीहरू भन्छौँ, एउटा श्रीमान श्रीमती बिहान बेला उठेर श्रीमान श्रीमती श्रीमती भन्छ, वाह मलाई यस्तो सपना आयो थाहा छ, हामी त न्यु रोडमा गयौँ, त्यहाँ हिरोको पसलमा तपाईँ मलाई एउटा हिरोको हार किनेको, ओहो हो यो के मतलब, अर्थात् भन्नुहोस्। ओ थाहा छ, श्रीमानको उत्तर दिएको, थाहा छ मलाई पनि यही सपना आयो, मैले पसलमा गयो त्यो न्यु रोडमा हिराको एकदम हार लिएको तपाईँलाई, तर तपाईँको बुवा सासू बिल पेमेन्ट गरेको छ, म गएको छु, तपाईँको सासू पेमेन्ट गरेको छ यो सपनामा। किनकि मान्छे जिम्मेवारी लिनु चाहनुहुन्न आजभोलि। ल, त्यसैले हामी पुरा जीवनको जिम्मा लिनुपर्छ, परिवारको पनि देशको पनि जिम्मा लिनुपर्छ।
हजुर।
त्यसैले जिम्मेवारी कस्तो छ, हामीहरूलाई पनि ट्याक्स दिनुपर्छ भगवान्को लागि। तर यो पैसा होइन, यो प्रेम।
हजुर। हजुर।
यदि हाम्रोसँग 24 मिनट भयो भने दिन दिने, 24 मिनट मात्रै, एक एक मिनट एक एक घन्टामा 24 मिनट।
मात्रै। हजुर।
बिहान उठेर हामीहरू यदि उठेर हात मुख धोएर भगवान्लाई स्मरण गर्नुपर्छ कमसेकम 5-7 मिनट।
ए
हामीहरू पनि मसँग माला, सदैव माला मसँग छैन, यो माला पुरा लिन्छु र यो मालामा पनि जाप गर्छु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हजुर। हजुर। हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
यो महामन्त्र इति सुदासका नाम नाम कलिकलमा सनसनम, मोबाइल टेलिफोन जस्तो।
हजुर। हजुर।
अब तपाईँ मोबाइल टेलिफोन श्रीमती श्रीमानलाई ए कस्तो छ, राम्रो छ, तुरन्त वाट्सएप हेर्छ, सबैहरू पुरा दुनियाँ मुट्ठीमा, सबैहरू तुरन्तै वाट्सएप के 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 इन्स्टाग्राम हेर्छ।
हजुर।
तर हामीहरूले आध्यात्मिक मोबाइल टेलिफोन भगवान्सँग सम्बन्ध गर्नुपर्छ 5 मिनट, या भगवान्बाट प्रार्थना गर्नुपर्छ, हे प्रभु मलाई पुरा दिनको लागि शक्ति दिनुहोस्, आशीर्वाद दिनुहोस् मलाई, किनकि तपाईँ इदम गोविन्दाय इदम नमः।
5 मिनट।
त्यसपछि सम्पूर्ण दिन काम गर्नुहोस्। अरू बेलुका पनि सुत्नुको बेलामा पनि 5 मिनट कुनामा बसेर हात धोएर, हे प्रभु जे पनि भयो आजभोलि सुख दुःख तपाईँलाई म अर्पण गर्छु, तपाईँलाई धन्यवाद।
आहा। धन्यवाद।
हरे कृष्ण हरे कृष्ण भगवान्को नाम लिनुहोस् होइन, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, 5 मिनट।
हजुर। 5 मिनट
हेर्नुहोस् त, 10-15 मिनट त्यो जपमालाको लागि, बाँकी 9 मिनट बाँकी छ।
त्यो भयो।
यदि हामीहरू दिन दिने प्र्याक्टिकल साधारण उदाहरण तपाईँलाई दिन्छु, विश्वास गर्नुहोस् म तपाईँलाई धोका दिनुको लागि आएको छैन, मेरो अनुभव भन्छु।
हजुर। हजुर। हजुर।
मेरो जीवनमा अनुभव भयो, यदि तपाईँ पुरा जीवनमा प्रत्येक दिन एक श्लोक पढ्नुहोस् मात्रै, तात्पर्य लिएर यो यथारूप भगवद् गीता एक दिन एक श्लोक पढ्नुहोस्, तपाईँ एक वर्षको भित्र सम्पूर्ण गीता हुन्छ तपाईँको मोटामोटी है।
हजुर। हजुर। हजुर।
त तपाईँ यो एक श्लोक पढेर तात्पर्य पढ्नुहोस्, ज्ञान प्राप्त हुन्छ। ज्ञानादीपेन भास्वतः, ज्ञानका दीपक आउँछ।
हजुर।
यो पनि अभ्यास हुनुपर्छ।
हजुर।
प्रत्येक दिन एक भगवद्गीताका श्लोक, अभ्यास योग युक्तेन मामिच्छप्तुम धनञ्जय, भगवान्ले भन्नु, अभ्यास गर्दै कर्तुम निश्चितमस्ति।
हजुर। हजुर।
हाँ, 5 मिनट्स और 4 मिनट्स भगवानको लागि एक अगरबत्ती और एक फुल चलाउने सजिलो।
हजुर।
जस्ता हामीहरू केही प्रेमी मान्छेलाई किन माया गर्छौँ, उहाँलाई के पनि कुक, आइसक्रिम, क्रिम पनि दिने, जे पनि चक्लेट पनि दिने होइन, दिने हाम्रो भाव हुनुपर्छ दिने।
यो खाऊ।
भगवान् धेरै चाहनुहुन्न हाम्रोबाट। भगवान्ले बोल्नुभयो पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, फल फुल पानी मायाले दिनुहोस् मलाई, मलाई माया चाहिन्छ बस।
माया दिनुहोस्। हजुर।
यो मात्र गरेर के हुन्छ थाहा छ, भगवान् धेरै खुसी हुनुहुन्छ।
हजुर।
जस्तो बुवा आफ्ना बच्चाबाट केही पनि चाहँदैन, मात्र प्रेम चाहनुहुन्छ बस।
सम्पूर्ण संसार नै भगवानको।
हजुर।
सुरजलाई दीपक देखाउने, सुरज हाम्रोबाट दीपक चाहँदैन नि त, उस्तै पनि भगवान हाम्रो प्रेम चाहनुहुन्छ। त्यो कृतज्ञता र प्रेम र 24 मिनट ट्याक्स दिनुहोस्।
ओके, अब त्यसलाई ट्याक्स अझै बढाउँछु अझै भर्छु भनेर 24 दुनै गर्न चाहनुहुन्छ, 48 गऱ्यो भने अझै राम्रो भयो, मात्रै 24 मिनट भगवान्लाई वास्तवमै हामी दिइरहेको छैनौँ जस्तो सुरुवातलाई
ओ ग्यारेन्टी। अझै राम्रो हुन्छ। सुरुवातको लागि मात्रै हो। तर मासु 5 किलो, त्यसपछि आधा घन्टा, त्यसपछि 1 घन्टा, त्यसपछि सम्पूर्ण जीवन आनन्द हुन्छ नि, पुरा जीवन दिनुहोस्।
हजुर हजुर हजुर
जस्तै यदि मान्छेलाई श्रीमान श्रीमतीलाई माया गर्छ, श्रीमान श्रीमतीलाई त्यस्तो बोल्नु सक्दैन, म तिमीलाई मात्र 24 मिनट माया गर्छु बस, बाँकी मेरो समय छैन, मसँग समय छैन, तपाईँको लागि म मात्र 24 मिनट माया गर्छु, बाँकी समय छैन मसँग, होइन। यदि वास्तवमा मान्छे माया गर्ने मान्छे अर्को व्यक्तिलाई माया गर्नुहुन्छ, 24 घन्टा माया आउँछ, प्रेम आउँछ हृदयमा।
हजुर
उस्तै पनि हाम्रोसँग भगवान्को प्रति अलिकति त समय कम छ, तर बिस्तारै बिस्तारै सम्बन्ध बनाउने, मनोवैज्ञानिक इमोसनल सम्बन्ध हुन्छ, भगवान् हाम्रो जीवनमा स्वागत गर्नुपर्छ, होइन।
हजुर हजुर हजुर
तर भगवान्लाई स्वागत गरेर हृदयमा, भगवान् हृदयमा बस्नुहुन्छ, तर तपाईँलाई स्वागत गर्नुको लागि कुर्सी पनि एकदम सफा गर्नुपर्छ नि, त्यसपछि स्वागत तपाईँलाई।
स्वागत।
तर यदि म तपाईँलाई यो कुर्सी राखेको, यो कुर्सीमा सुई राखेको पनि बस्नु त कसरी हो, गाह्रो हुन्छ। उस्तै पनि म भगवान्लाई स्वागत गर्छु हृदयमा, तर हृदयमा काम, क्रोध, लोभ, मोह, मत्सर्य, झगडा, असन्तुष्टि, हृदय सफा गर्नुपर्छ।
हजुर हजुर
र हृदय सफा गर्नुको लागि सबभन्दा सजिलो कुरा यो भगवान्को नाम लिनुपर्छ, होइन?
नाम लिनुपर्छ। अब एकछिन यो
सजिलो पर्छ हो। कलियुगमा जो सम्पूर्ण असन्तुष्टि परिस्थिति भयो नि, कलियुगमा पनि भविष्यवाणी पनि दिएको छ बालस्कन्द भागवतममा।
हजुर
तर यो कलियुगमा पनि नराम्रो गुण धेरै छन्, तर एउटा गुण राम्रो छ। मात्रै यो कुरा गरेर, यो काम गरेर भगवान्को नाम मात्र लिएर मान्छे सन्तुष्टि हुन्छ, मोक्ष हुन्छ दुःखबाट। कलौ दोष निधे राजन अस्ति एको महद्गुणन कीर्तन देव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत।
आहा
मेरो कुरा होइन, यो संस्कृतिको कुरा।
हजुर
त्यसैले म आज तपाईँलाई एउटा हामीहरू कीर्तन गर्छौँ 2 मिनट, कति आनन्द आउँछ तपाईँ प्रत्यक्ष रूपमा।
हजुर ओके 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 हुन्छ प्रभु। र 2 मिनट यो कीर्तनपछि चाहिँ अब धेरैलाई त थाहा छ होइन, तर अब यो नयाँ रूपमा चाहिँ जस्तो मेरो चाहिँ फलोवर्स, मेरो चाहिँ जति पनि फ्यानले हेर्नु भएको छ, आज प्रभुज्यू चाहिँ यस्तो चाहिँ हामीले भन्दा धेरै चाहिँ नेपाली वर्डहरू ल्याएर यति चाहिँ उखान टुक्कासहित मिलाएर बोल्नुहुन्छ, हरेक भाषामा चाहिँ प्रवचन दिएर आज यत्रो चेलाहरू हुनुहुन्छ प्रभुजीको के कसो भनेर चाहिँ म प्रभुजीको विषयमा पनि अलिकति जान्ने प्रयास गर्छु। अब अहिले चाहिँ आहा आहा
हुन्छ। कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो, हे कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो, कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो।
आहा कति सुहायो सुहायो
भन्नुहोस्, कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो।
सुहायो,
हे गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमन हरि गोविन्द जय जय, राधा रमन हरि गोविन्द।
जय।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम
हरे हरे
हे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो, कति सुहायो, कति सुहायो कृष्णजीलाई राधिका। जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय जय प्रभुपाद, जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय जय प्रभुपाद। हरे कृष्ण
हरे कृष्ण। प्रभु, अब अलिकति हजुरको विषयमा हामीलाई त थाहा छ, तर अब आम सर्वसाधारणलाई अलिकति जानकारी हुने त हजुरको चाहिँ विभिन्न च्यानलहरूमा चाहिँ प्रवचनहरू भनाइहरू आइरहेका हुन्छन्। हजुर चाहिँ रसियाबाट हुनुहुन्छ, कति वर्ष भयो हजुर यो चाहिँ यतापट्टि हरे कृष्ण अब यो यसमा चाहिँ आध्यात्मिकमा हजुर लाग्नु
रसियाबाट आएको। म त अब त 30 वर्ष भयो।
30 वर्ष।
30 वर्ष भयो।
यो यति धेरै अध्ययन हजुरको हामीले जब हजुरसँग चाहिँ हामीले यसरी चाहिँ भेट्ने चाहिँ हजुरका चाहिँ महान वाणीहरू चाहिँ ग्रहण गर्ने अवसर पायौँ, चाहे इस्कन मायापुरमा होस् अथवा यहाँ, हजुर एक एक यो गीताकोदेखि लिएर हरेक श्लोकहरू हजुरलाई कण्ठ हुन्छ। नेपाली भाषा जस्तो अहिले हजुरको दुई श्रीमतीको पोहेक कुना बसी मुटीमाथि, यी सबै चिजहरू हजुरलाई कठिन भएन सुरुका दिनहरूमा?
ए ठिकै छ।
जब यो ल्याङ्ग्वेजकै प्रब्लम हुन्थ्यो पहिले त।
हो, प्रब्लम त एकदम शून्य थियो, मैले केही पनि थाहा थिएन।
कस्तो त्यो जोस हजुरको त्यो चाहिँ?
हेर्नुहोस्, वास्तवमा सिक्रेट के छ थाहा छ? भगवान्ले भन्नुभयो प्र्याक्टिकल कुरा एकदम मलाई पनि अचम्म भयो। यदि तपाईँ मलाई 30 वर्ष अगाडि भन्नुभयो भने ओ तिमी साधु भएर नेपालमा नेपाली कुरा भाषा गर्नुहुन्छ, अब कहिले पनि विश्वास हुँदैन मलाई, होइन?
हजुर हजुर
तर हेर्नुहोस् त प्र्याक्टिकल कुरा। तर भगवान्ले भन्नुभयो, मेरो अनुभव कस्तो छ, भगवान्ले भन्नुभयो तिसम सततयुक्तानं भजतम प्रीतिपूर्वकम ददामि बुद्धियोगम तम येन मामुपयन्ति ते।
हजुर
भगवान्ले भन्नुभयो यदि तपाईँ मलाई मायाले सेवा गर्नुहुन्छ, भगवान्ले मलाई मायासँगै सेवा गर्नुहुन्छ मलाई, म तपाईँलाई बुद्धि दिन्छु।
हजुर हजुर
तपाईँ कसरी भक्ति प्राप्त गर्नु सक्नुहुन्छ र कसरी कसरी तपाईँ यो संसारमा बस्नु सक्नुहुन्छ र भगवान्को भक्ति, भगवान्को देश कसरी पुग्ने, भगवान् ज्ञान दिन्छ।
हजुर
किनकि भगवान् हृदयमा बस्नुहुन्छ। र भगवान्ले बोल्नुभयो ज्ञानमा पोहनम छ, मबाट ज्ञान आउँछ, मबाट पनि भुल पनि आउँछ, जस्तो भाव त्यस्तो प्रभाव, बुझ्नुभयो नि?
हजुर
तर म जे म सम्बन्धमा भगवान्सँग दिनदिनै म अभ्यास गर्छु, भगवान्को नाम लिन्छु। जस्तो तपाईँ एउटा फलामको किला आगमा दलिदिनुहोस्, फलाम नै हो तर आगमा राखेर त्यो रातो रातो भएर आगको काम गर्छ।
हजुर फलाम नै हो।
उस्तै पनि यदि हामीहरू पनि भगवान्सँग सम्बन्ध भयो भने सदैव त्यो स्वयं अपने आप पनि भगवान्को गुण पनि आउँछ।
हजुर
भगवान् भनेको भाग्य, ऐश्वर्य, ज्ञान, बुद्धि, वैराग्य सबै पुरा गुण आउँछ। र आध्यात्मिक जीवन या ज्ञान पनि, ज्ञान के हो? भगवान् गीता मैले भनेको असली ज्ञान के हो, आनन्द ज्ञान के हो? अमानित्वं भित्वम अहिंसा क्षान्तिरार्जवम आचार्योपासनम शौचम क्षान्तिरात्मा विनिग्रह इत्यादि। अमानि विनम्रता, पवित्रता, सत्यता, दया, तपस्या, यस्तो पनि सहनशील, करुणा, सम्पूर्ण गुण आउँछ मान्छे।
हजुर
तर आजभोलि मान्छेहरूसँग भय छ, सबैहरू भयभीत हुनुहुन्छ। यो ज्ञान बाहेक मान्छेहरू अर्को ठाउँमा पनि आनन्द प्राप्त गर्नु चाहनुहुन्छ। हेर्नुहोस् त। र अब म हेर्छु मान्छेहरू भयभीत हुनुहुन्छ, सबैहरू भयभीत हुनुहुन्छ, ओ अब के हुन्छ,
तनाव छ, टेन्सन छ। अब जस्तो अहिले लकडाउनको बेला छ, मान्छेको काम छैन, जस्तो हाम्रै सिनेमा क्षेत्रका मान्छेहरू यति चाहिँ डिप्रेसनमा गइसकेका छन्, तनाव छ, मान्छेको रुवाबासी छ, अब भोलि के गर्ने, चलचित्र चल्दैन, फिल्म चल्दैन, अब बनाउने वातावरण छैन, अब के गर्ने, मेरो जीवन निराश भयो, अब म त के गर्ने, मान्छेहरूले गलत बाटोहरू पनि रोजिरहेका छन् यहीँ छिमेकी देशमा पनि कलाकारहरूले।
डिप्रेसनमा छ। एकचोटि पनि यो पिटाइ खाएर पनि अब के हुन्छ, कोरोना भाइरसहरू पिटाइ गरेको छ, अब के कुन भाइरस अब आउँछ, होइन?
सलह आइसक्यो फेरि अहिले।
फेरि आउँछ, फेरि भयभीत हुनुहुन्छ नि त। अनि अब 2 महिनाको लागि व्यापार बन्द भयो, फेरि यदि बन्द हुन्छ भने के हुन्छ?
हजुर
स्वास्नीले कुट्ने पोइ पनि बाजा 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 अब आज सुन्ने पनि तर्सिन्छ।
हजुर हजुर
स्वास्नीले कुट्ने पोइ, जब थाहा छ नि यो कहावत न, स्वास्नीले कुट्ने पोइ होइन, वो भाजा बाजा आवाज सुन्ने पनि तर्सिन्छ।
सुन्ने
जब आजभोलि जब
यो कुट्ने स्वास्नीलाई चाहिँ नकुट्ने कसरी बनाउने? कुट्न आयो कि हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण।
होइन होइन, हामीहरूलाई पनि जिम्मेवार, responsibility, we have to take responsibility, होइन, जिम्मेवारी लिनुपर्छ।
हजुर हजुर
किनकि आजभोलि पनि आफ्नो पर्छ होइन, हाम्रो पनि परिवार, देश, हामी भगवान्सँग जोड्नुपर्छ।
हजुर
किनकि जस्तो म तपाईँको घरमा आएको छु र तपाईँको पुरा घरमा सम्पत्ति पनि म, यो मेरो पनि, यो मेरो होइन, होइन, यो तपाईँको होइन। तपाईँ मलाई तपाईँ आएको छ स्टुडियोमा, ओ मलाई यो माइक मनपर्छ म लिएको छु, तपाईँको मोबाइल पनि मनपर्छ, घडी पनि मनपर्छ मलाई, यो मेरो होइन, यो तपाईँको हो।
हजुर आहा हो
जस्तो उदाहरण, प्र्याक्टिकल उदाहरण, जस्तो यो कोही छोर अर्कोकोमा उदाहरणको दिन्छु म, जस्तो मान्छे छोर तपाईँको घरमा आएको छ, ल ओ दोस्ती बनाएर ओहो, तर त्यो छोरलाई तपाईँको गाडी मन पर्यो, ओ वा होइन, जितुको गाडी एकदम राम्रो छ, तर दोस्ती बनाएर त्यो तपाईँ टेबलमा एक त साँचो छोडिदिएको छ, गाडीको साँचो त्यत्तिकै छोडिदिएको छ, तर म लुकाएर साँचो चोरी गरेको, अब त्यसपछि गएर म गाडी चोरी गरेको, ल मलाई त गाडी पाएको छु, तर भयभीत भएको भय पछाडि पछाडि पुलिस आउँछ, मलाई के हुन्छ, भय आयो, गाडी त पायो होइन,
लिएर गयो। हजुर पछाडि आउँछ कि यो आउँछ। तर सन्तुष्टि पाएन उसले, तनाव भए त पायो नि त।
सन्तुष्टि पाएको छैन। हो, पुलिस आउँछ, फोन पनि हो, पुलिस पुलिस फोन गर्छ, अशान्ति भयो नि मान्छेलाई, भयभीत भएको छ।
जस्तो प्रभुजी अलि जस्तो अब
उदाहरण सुन्नु नि त, तर कहिलेसम्म भयभीत हुन्छु म? जबसम्म म चोर भएर गाडी राखिदिन्छु, तर चोरी गरेर, तर जब म तपाईँको सम्पत्ति तपाईँलाई वापस फेरि छोडिदिनु ल, छोडिदिनुहोस्, रातमा पनि यो गाडी छोडिदिएको छु, अब आराम पाएको छु ल।
राख्छु, भयो भयो,
जसको सम्पत्ति थियो उहाँलाई वापस दिनुपर्छ। उस्तै पनि यो संसारमा सम्पूर्ण संसार भगवानको हो, यो सृष्टि भगवानको हो।
हजुर, भगवान,
5 अध्यायमा 29 श्लोकमा भगवानले भन्नुभयो, भोक्तरम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति।
हजुर
शान्ति कसरी प्राप्त गर्ने तीन कुरा बुझ्नुपर्छ।
हजुर, कुन कुन कुरा?
भोक्तरम यज्ञ तपसम, जे पनि यज्ञ तपस्या कोही पनि काम हुँदैछ, म भोक्ता, भोक्ता मतलब भोग्ने, भोग्ने मान्छे मतलब म भोग्छु, किनकि म मालिकको सृष्टि हुँ, सर्वलोक महाईश्वर होइन, म पुरा सृष्टिको मालिक हुँ।
भक्त, हजुर, भोग्ने, हजुर,
जे पनि सृष्टिमा बनाएको छ यो मेरो सन्तुष्टिको लागि। तपाईँ घरमा पनि परिवार बनाएको छ, बच्चालाई जन्म दिएको छ, यो आफ्ना सन्तुष्टिको लागि।
हजुर,
तर त्यस्तो होइन मिस्टर ट्रम्पको सन्तुष्टिको लागि, आफ्नो म परिवार घर बनाएको छु आफ्ना सन्तुष्टिको लागि।
आफ्नो
उस्तै पनि भगवान् सृष्टि बनाएको छ, यो भगवान्को सृष्टि नै हो।
हजुर,
जब यो भगवान्को सृष्टि भगवान्को सेवामै पनि लगाउने, हामीहरू राम्रो नागरिक। यदि हामीहरू चोरी गर्छौँ भगवान्बाट, राम राज्य चाहियो, राम छोडेर, राम छोडिदिनुहोस् मलाई, राम राज्य चाहियो मलाई, तपाईँको सम्पत्ति चाहियो, तपाईँलाई चाहँदैन, यो त खतरनाक आतङ्कवादी मान्छे।
हजुर
उस्तै पनि यदि हामीहरू बुझ्नु सक्छौँ, सम्पूर्ण संसार भगवानको सेवामा उपयोग गर्नुपर्छ सक्छ, हामी उपयोग गर्नुपर्छ भगवानको लागि। अनुकूल्यास्य कृष्ण शिलानाम भक्तिरुत्तम, भगवानको लागि सेवामा लगाउने। हाम्रो पनि शरीर, तन मन धन, यो मेरो कुरा होइन, शास्त्रको कुरा। एतावन जन्म साफल्यम देहिनम इह देहिषु प्रणैर अर्थैर धिया वाचा आश्रयम शरणम तदा सदा।
हजुर
किनकि मान्छे प्रत्येक व्यक्तिलाई बुझ्नुपर्छ, यो शरीर, यो जीवन अर्को मान्छेको परोपकार कि सन्तुष्टिको लागि, शुभ कर्मको लागि, कार्यको लागि, संसारको लागि सेवामा लगाउनुपर्छ। प्रणय, जीवन, अर्थैर पैसा, धिया बुद्धि, वाचा आफ्ना वचन, समाजको लागि, कल्याणको लागि यो जीवन लगाउनुपर्छ। कुरा बुझ्नु नि, यो वास्तव मनुष्यको उद्देश्य हो। आज भोलि मान्छेहरू बस्छन्, के के भन्छन्, यो जीवन यो आइसक्रिम जस्तो। तपाईँ आइसक्रिम खाएको न?
हजुर हजुर,
आइसक्रिम जो है वो भन्छ it before it melts. जब के पिकाल्नु भयो भने छिटो पिकालिदिन्छ नि, छिटो खानुहोस्।
गयो,
Enjoy before it's melt, enjoy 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 before it melts.
हजुर,
यो सन्तुष्टि लिनुहोस् लिनुहोस् लिनुहोस्। तर 79% मान्छे यस्तो जीवन बिताउँछ, मलाई चाहियो, मलाई आइफोन, मलाई चाहियो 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 चाहिन्छ।
यो चाहियो, सबै जम्मा गऱ्यो,
तर एउटा पनि उदाहरण म दिन्छु, पिकालिदिन्छ आइसक्रिम तर एन्जोय। तर दोस्रो उदाहरण मोमबत्ती, क्यान्डल, त्यो पनि पिकालिदिन्छ तर संसारको लागि रोशनी दिन्छ।
हजुर, क्यान्डल, हजुर,
एक माचा म्याच म्याच न म्याच आयो भनेको, ओ मेरो प्रिय मोमबत्ती, म तपाईँलाई बनाउँछु नि, म आग लगाउँछु नि।
सरी,
त्यो मोमबत्तीले भनेको होइन होइन लगाउनुहोस्, म त मिस युनिभर्स, म त सुन्दरी सुन्दरी कुन्दर एकदम सुन्दर सुन्दर रूप मेरो, किनकि आग लगाएर मेरो कुरूप हुन्छ नि त।
हजुर,
तर म्याचले भनेको के भनेको, सुन्नु त मोमबत्ती भाइ, वास्तवमा हामी, म र तपाईँ, हाम्रो धर्म नै हो संसारको लागि रोशनी दिने।
रोशनी दिने,
यो हाम्रो स्वरूप छ, स्वरूप। म्याच यही कामको लागि बनाएको छ, आग दिनुको लागि।
आग दिनुको लागि,
उस्तै पनि तपाईँ सुन्दर हुनुहुन्छ, तर तपाईँको कर्तव्य संसारको लागि आग दिने, रोशनी दिने न।
रोशनी,
यसै मोमबत्तीको तल अन्धेरा एकदम स्वार्थ हुँदैन दिनुको लागि, दिने हात कहिले पनि खाली हुँदैन।
खाली हुँदैन,
हो, यो संसारको म के परिवर्तन गर्नु, चेतना परिवर्तन गर्नुपर्छ। हामीहरूलाई मान्छेलाई आजभोलि निस्वार्थ भावले सेवा गर्नुपर्छ, समाजको लागि, परिवारको लागि, भगवानको लागि। किनकि र भगवान यो ठुलो ठुलो समाजको रुखको जरा छ, जरा। यदि हामीहरू पानी जरालाई दिन्छौँ, सम्पूर्ण रुखलाई पनि पानी पाइन्छ।
पानी पाइन्छ,
यो फेरि शास्त्रमा उल्लेख छ, यथा तरुर मूल निषेचनेन तृप्यन्ते तत्स्कन्धाभुजोपसक्कः। यदि हामीहरू पानी जरामा दिन्छौँ त सम्पूर्ण रुख लागि पानी पाइन्छ नि त। उस्तै तर यदि तपाईँ यो पुरा रुख सुक्यो और तपाईँ पानी पत्ताहरूलाई दिनुहुन्छ त फाइदा के छ?
जरा सुक्यो त्यो फेरि खतम हुन्छ। उस्तै पनि अब संसार पुरा गलत बाटोमा जान्छ। जब जगे तब सबेरा उठ्नुपर्छ नि, कहाँ कहाँ पानी दिनुपर्छ। जस्ता हामीहरू र दोस्रो उदाहरण कि यथा तरोर्मूल निषेचने तृप्यन्ति तत्स्कन्धाम्बुजोपसर्गाः। यदि तपाईँ शरीरको लागि ताकत दिनु चाहनुहुन्छ, शक्ति, आनन्द, त्यो भोजन पेटमा दिनुपर्छ, पेटमा, कानमा आँखमा होइन, होइन। आजभोलि मान्छे संसार पागल भयो किनकि मकरोनी नाकमा कानमा दिन्छ, आँखमा दिन्छ नि, पेटमा दिनुपर्छ। उस्तै पनि यदि हामीहरू वास्तवमा आनन्द चाहन्छौँ, हामीहरूलाई पनि सन्तुष्टि दिनुपर्छ। समसिद्धि हरितोषणम, जो भगवानको सृष्टिको स्रोत हुनुहुन्छ, मालिक हुनुहुन्छ, उहाँलाई सन्तुष्टि दिनुपर्छ। और यो कलियुगमा सन्तुष्टि दिने सजिलो छ, मात्र भगवानको नाम मात्र लिने सजिलो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम।
यो सबै मान्छे त अब मान्छे त चिन्तनशील प्राणी हो होइन, तर मान्छेले अलिकति मैले पाप गरेँ कि पनि सोच्छ। अघि हजुरले जुन गाडी चोरीको उदाहरण दिन्छु मैले बिचमा माफ गरेँ, जस्तो अहिले जस्तो मान्छे कमाउँछ नि भ्रष्टाचार गरेर पनि, तर मैले पनि कति देखेँ मान्छेले अकुत सम्पत्ति त कमायो, तर उसलाई पनि उही गाडी लिन आउँछ कि भनेर अख्तियारको डर लागिरहने, एक प्रकारको डर त छ। सबै मान्छेहरूलाई थाहा छ कि यो मैले गलत गरिरहेको छु, यो गलत गर्छु भइरहेछ, मैले गर्नु हुँदैन, मलाई भोलि सन्तुष्टि नहुन सक्छ, तर मान्छेले गर्छ। यसको मूल जरो चाहिँ के हो? यो चाहिँ किन मान्छेले अपराध गर्छ, किन मान्छेले यस्तो गलत कार्यहरू गर्छ, अकुत सम्पत्तिहरू कमाउनतिर मान्छेहरू बढी?
हेर्नुहोस् त, प्र्याक्टिकल एकदम राम्रो प्रश्न छ तपाईँको। किनकि मान्छे पनि जे पनि गर्दै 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 फेरि भित्र असन्तुष्टि चाहिँ किन? स्माइलिङ फेसेस क्राइङ हार्ट्स, मुखले हाँस्ने तर भित्र पनि खोक्ला, होइन? यता नेपालीको कहाँ गाना छ, फुलिया आँखामा फुलिया संसार, काटेका आँखामा काटेका संसार, होइन? तर जुन व्यक्ति संस्कृतमा भन्छ आत्मवान मन्यते जगत, हामीहरू संसारलाई हेर्दैछौँ आफ्ना चेतनाद्वारा।
हजुर।
तपाईँसँग रातो रातो चस्मा लगाउनुहोस्, त्यो पुरा संसार नै रातो हुन्छ। निलो निलो लगाउनुहोस्, निलो निलो हुन्छ। तर यदि तपाईँ एकदम बिल्कुल एकदम रमाइलोसँग कि नर्मल चस्मा लगाउनुहोस्, एकदम बिल्कुल इन्द्रधनुष जस्तो राम्रो राम्रो देखिन्छ, यथारूप देखिन्छ। उस्तै पनि हामीलाई पनि चेतना पनि अपवित्र भएको छ। काम, क्रोध, लोभ, मोह, मत्सर्यको कारणले, ईर्ष्याको कारणले हामीहरू पनि संसारलाई सही ध्यानले हेर्नु सक्दैनौँ। हामी दोष दृष्टि भन्छ। त्यो हाम्रो चेतनालाई सफा गर्नुपर्छ। र इङ्ग्लिसमा बोल्छ भने don't see who, look what. हामीहरूलाई पनि के हेर्नु पर्छ, वास्तवमा बिमार के हो, बिमारीलाई नै हेर्नुहोस्, पापी मान्छेलाई नै हेर्नुहोस्, पाप हेर्नुहोस्। लाइक बाइबलमा पनि उल्लेख छ, see the sin not the sinner. हामीहरू सार हेर्नुपर्छ, बिमार के हो, बिमारी मान्छेलाई नै हेर्नुहोस्, बिमार के हो, कारण के हो, यो सम्पूर्ण असन्तुष्टिको जो झगडाको कारण के हो, what is the reason, cause. किनकि वो शास्त्रमा उल्लेख छ, किनकि मान्छे हामीहरू भगवान्बाट विपरीत भएको छ पुरा संसार। के के यस्तो अब धेरै कारण दिन्छन् होइन, के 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 पनि एक कहावत छ, ए नाच्ने नजान्ने आँग्लो तेरो, पुरा संसारलाई गाली दिन्छ, आफूलाई पनि।
आफू नाच्न जान्दैन
त्यसैले म पनि सदैव भन्छु, अङ्गुला उठाएर तिन अङ्गुला मेरोतिर देखिन्छ नि, हो यस्तो हुन्छ नि।
यसो गर्दा त्यसै हुन्छ,
किनकि आफ्ना हेर्नुपर्छ, आफ्ना एकाउन्ट हेर्नुहोस् त। म इङ्ग्लिसमा पनि हो, रसियामा पनि अहिले सेमिनार दिएको छु। प्रत्येक व्यक्तिलाई 3 प्रश्न सोध्नुपर्छ। यो 3 प्रश्नको व्यायाम, एक्सर्साइज, 3 प्रश्नको। यदि हामीहरू पनि गाली दिने, ओ यो सरकार, यो पनि, यो पृथ्वी, यो परिस्थिति, यो देश नराम्रो, होइन होइन, औँला नउठाउनुहोस्, 3 औँला हेर्नुहोस्। तपाईँ किन असन्तुष्ट हुनुहुन्छ? पहला औँला प्रश्न सोध्नुहोस्, म के गरेको जो वास्तवमा गर्नु चाहनु थिएन, what I have done, what I should not do. म के के त्यस्तो काम गरेको जो गर्नु वास्तवमा गर्नु परेको थिएन तर मैले गरेको। म what I have done, what I should not do, मैले के गरेको जो वास्तवमा गर्नु मतलब हुँदैन। दोस्रो औँला, म के के नगरेको छु जो गर्नु पर्यो, म के के काम गरेको थिएन जो गर्नु पर्यो। तर यो प्रश्न। दोस्रो प्रश्न, म के के काम नगरेको छु जो गर्नु पर्यो, मैले के गरेको जो गर्नु चाहनु थिएन, म के के नगरेको जो गर्नु पर्यो। और तेस्रो के गर्ने? तपाईँ यदि यो दुई प्रश्नको उत्तर दिनुहुन्छ, तेस्रो प्रश्न आफै आप आउँछ। धेरै मान्छे आफ्ना कर्तव्य गर्दैन, आफ्ना कर्तव्य गर्दैन, धेरै पाप गर्छ। जो गर्नु वास्तवमा परेको थिएन त्यो गर्छन्, तर जो गर्नु पर्छ, गर्दैन।
गर्दै गर्दैन। मान्छेमा घमण्ड बढी हुन्छ। अहिले जस्तो हामी राजनीतिमा हेर्छौँ, अरू चिजमा हेर्छौँ, सबैमा ममा एउटा घमण्ड छ, मान्छेमा एउटा क्रोध छ, म के कम, मैले पनि गर्नु पऱ्यो, तत्काल मलाई पनि चाहियो भनेर अलिकति मान्छे सफ्टमै हुँदैन कि पर्ख्यौँ भन्ने नि छैन। अहिले हजुरले भने जस्तै तत्काल मान्छेलाई रिजन चाहिहाल्छ, आइसक्रिम जस्तै खाइहाल्नु पर्छ, नत्र झरिहाल्छ कि मान्छेहरू। जस्तो हामी राजनीतिमा पनि हेर्दाखेरि नेताजीहरूमा पनि त्यो तानातानी यताउता चाहिन्छ, यसैले सबैजनामा यही चेतनाकै कमी हो।
हो, चेतना त कि दिने चेतना, सेवा गर्ने चेतना, किनकि यो ज्ञान पनि चाहिन्छ। जस्तो मान्छेलाई लाज लाग्छ, जस्तो अज्ञानी मान्छेलाई मैले भनेको नि हिराको मोल कमिलो थाहा छैन, यदि थाहा छैन र
कमिलालाई थाहा छैन, हिराको मूल्य त कमिलालाई के थाहा, उसले त चिनी भन्ठानेर लिएर हिँड्छ।
र मान्छेलाई चाहिँ के भन्छन्, जस्तो यदि मान्छेसँग अज्ञान छ, अज्ञानको कारणले गलत विकल्प स्वीकार गर्छ, अज्ञानको कारणले।
हजुर।
जस्तो उदाहरण दिन्छु, एउटा मान्छे मर्यो, बित्नुभयो, ल भगवान्को अफिसमा पुगेको र भगवान् सुत्नु भएर भन्नु ल कहाँ जाने, स्वर्ग नरक कहाँ जाने त तिमीलाई, देखाउनु न, म त हेरेको छैन, स्वर्ग पनि हेरेको छैन, नरक पनि हेरेको, देखाउनु न, प्रदर्शनी हेर्नु, see after the break, Kantipur news.
छैन।
त ल ठिकै छ, लिफ्टमा बसाएको उहाँलाई स्वर्गमा गएको छ, नन्दनन्दन बगैँचामै खोलेको, लिफ्ट खोलेको, त्यति पनि घाँस बगैँचा शान्ति, मजा आएको छैन।
ए
ल भगवान् देखाउनुहोस् मलाई नरक के हो। त आफ्नो आध्यात्मिक लिफ्टमा पनि ताला गएको छ, धोका खाएको, ओहो बार क्याजिनो जस्तो ठामेलमा ठामेलमा जस्तो चिकी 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 दुवै केटी आएको छ, रातो रातो बत्ती जल्दा चिक चिक आउनुहोस् आउनुहोस्, यस्तो यस्तो, हो यस्तो राम्रो एकदम मिर्ची हट हट एकदम राम्रो छ, हे भगवान् मलाई नरकमा पठाउनुहोस्, एकदम राम्रो छ, छिटो छिटो पठाउनुहोस्, टिकट कटवाइदिनुहोस् न, किनकि दुई साथी प्रतीक्षा गर्छन् मलाई,
अर्को लिफ्टमा डिस्को। स्वर्ग
मलाई छिट्टो जानुपर्छ, एकदम गर्मी छ।
मलाई छिटो जानुपर्छ, पक्का गर्मी छ, एकदम तातो छ, हो राम्रो एकदम टाटो हट, ल हुन्छ पठाउनुहोस्।
ठिक छ। हट।
लिफ्ट आएको छ, ढोका खोलेको छ, दुई यमदूत आएको छ, हा सिंह पकाएर पुरा उहाँलाई पुरा तेलमै उमाल्नुपर्छ, पुरा पानीमै आगोमा डालिदिएको छ।
डालिदियो।
यो के भयो, के भयो, के भयो, यस्तो केटी राम्रो थियो, कस्तो राम्रो, चिकी चिकी चिकी, बार पनि रेस्टुरेन्ट पनि थियो।
अघि त त्यस्तो देखाएको छ।
त्यो यमराजले भनेको यो एडभर्टाइजमेन्ट डिपार्टमेन्ट, एडभर्टाइजमेन्ट त्यो एडभर्टाइज गर्नुको, आकर्षण गर्नुको लागि, असली स्थिति त अर्को।
आकर्षण गर्नुलाई।
उसै पनि आजभोलि मान्छेहरू आकर्षित हेर्छ, ओहो यो त मतलब एडभर्टाइजमेन्ट छ।
हजुर।
यदि पुरा जीवन हामीहरू पनि हेर्नुहोस् त, पागल मान्छेहरू, टाउको दुख्यो शराब पिउने, गला खराब भयो बिरी पिउने, पागल, टेन्सन भयो बिरी पिउने, त्यो आर बिग्रिन्छ नि त।
बिडी बिडी टेन्सन भयो चुरोट खाने।
त्यो हामी असली दबाई, जस्तो तपाईँ डक्टरसँग भेटेको, डक्टरसँग भेटेर रुपियाँ बिल लिनुहोस् जानुहोस्, धन्यवाद, 100 रुपियाँ, 100 रुपियाँ कि मसँग पनि 100 रुपियाँ छ, मलाई दबाई चाहिन्छ, दबाई चाहिन्छ, 100 रुपियाँ पुग्दैन, ल 500 रुपियाँ लिनुहोस्। डक्टरलाई दबाई दिनुपर्छ, डक्टरलाई पैसा दिनु मिल्दैन, किनकि यदि मान्छेसँग असली दबाई पाएको छैन, चाहे जे पनि होस् देखावाको लागि, तर टाउको त दुख्छ नि, सुख कहिले पनि प्राप्त हुँदैन।
हजुर।
न शस्त्रविधिमुत्सृज्य वर्तते कामकरतः न सिद्धिम अवाप्नोति न सुखम न परम गतिम। यदि हामीहरू असली वास्तवमा शास्त्रको ज्ञान स्वीकार गर्दैनौँ भने, किनकि साधु ऋषि महात्माहरू हजारौँ वर्षदेखि यो किताब लेख्नुभयो कि कोही दादीजीका कहानी, कोही मतलब कोही सपनाको कि फेरी टेल भन्छ नि, त्यो देखावाको लागि होइन, हो बुद्धिमान ज्ञानी हुनुहुन्थ्यो।
हजुर।
किनकि बहवो साधु तपसम, धेरै मान्छेहरू सुखी भयो, सुसुखम कर्तुम, धेरै मान्छे आनन्दित भयो, आनन्द प्राप्त गरेको छ, त तपाईँ हामीहरूलाई किन हुँदैन? यो बाटोमा जानुपर्छ।
हजुर।
हस्पिटल जानेको उद्देश्य के हो? डक्टरसँग भेट गर्ने, चेकअप गर्नुपर्छ, चेकअप पनि चेकअप गर्नुपर्छ, यो पुरा हे कि पुरा पल्स लिने, त्यसपछि चेकअप लिएर प्रिन्ट आउट लिएर तपाईँलाई यो पुरा इलाज दिन्छ।
भेट्ने, औषधि लिने। हजुर हजुर। यो दबाई।
वो मेडिकल स्टोरमा गएर पुरा दबाई किन्नुपर्छ। आफ्ना दिमागले जो हामी दबाई किन्नु सक्दैनौँ, ओ मलाई यो रातो रातो मनपर्छ मलाई दिनुहोस्, मलाई पाइलो पाइलो राम मन, आफ्ना दिमागले दबाई नकिन्नुहोस्, डक्टरको सल्लाहबाट लिनुपर्छ।
हजुर। सल्लाह। हजुर।
त्यो तपाईँको परिस्थितिको अनुसार सल्लाह लिनुपर्छ र त्यो दबाई खानुपर्छ, बिहान बेलुका एक एक गोली खानुपर्छ, त्यसपछि बिस्तारै बिस्तारै पनि ठिक स्वस्थ हुन्छ।
हजुर।
तर मान्छेहरू पनि डक्टरसँग भेटेन, बिमारीको बारेमा थाहा छैन, दबाई पनि खाँदैन, त कसरी ठिक हुन्छ त? त्यो परिस्थिति कस्तो छ, सामाजिक परिस्थिति कस्तो भयो, आज भोलि परिस्थिति जो है शास्त्रको अनुसार अशान्ति, कामः क्रोधस्तदा लोभस् पवन त्रयम त्यजेत, यो त्याग दिनु, काम क्रोध लोभ त्याग दिनुपर्छ।
हजुर।
त्यसले वो सब एकदम रमाइलो दवाई छ, दवाई छ आध्यात्मिक ज्ञान या साधुसङ्ग, भक्तहरूसँग साधु सङ्ग गर्नुपर्छ।
हजुर।
सतम प्रसङ्ग मम वीर्य संविदो भवान्ति हृत कारण रसायन कथम तज्जुसनत अस आपवर्ग वर्तमनि श्रद्धा रतिर भक्तिर अनुक्रमिष्यति। राति मतलब रुचि, रुचि, आनन्द र भगवानको कथा, भगवानको बारेमा लीला, भगवानको नाम सुन्नुपर्छ। प्र्याक्टिकल कुरा साधारण देखिन्छ जस्तो सुने बस भगवानको नाम मात्रै, मात्र भगवानको नाम। यस्या सङ्कीर्तन नाम नाम कि भगवानले भन्नुभयो यस्यम वै श्रूयमनया, श्रुति मतलब कानले सुन्नुपर्छ। यस्यम वै श्रूयमनया कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसम शोक मोह भयापह। शोक मोह और भय खत्म हुन्छ भगवानको कृष्णजीको बारेमा कथा सुनेर बस।
आहा। अब यो ठ्याक्कै मान्छेहरूलाई सबभन्दा पहिले त रिस छ नि त मान्छेको, मानव शरीर त होइन, सबैलाई रिस उठ्छ, मान्छेले अपराध त्यही बेलामा गर्छ।
हो
सानो घरमै उदाहरण दियो भने श्रीमान श्रीमती बिचमा बच्चाहरू के भन्छ प्ल्याङ्ग हिर्काइदिन्छ, बाटोमा मान्छे रिसाउँछ, अनि मान्छेलाई तनाव टेन्सन हुन्छ, कतिले सुसाइड केसहरू पनि अहिले आइरहेको छ।
हो, धेरै छ।
ठ्याक्कै जस्तो मान्छेलाई रिस उठ्यो, तनाव भयो, अब मेरो केही छैन भनेपछि चाहिँ त्यतिखेर के हरे कृष्ण हरे राम अथवा के मतलब त्यतिखेरै ठ्याक्कै चाहिँ के गर्दाखेरि चाहिँ मान्छेलाई त्यसबाट रिलिफ हुन्छ?
प्र्याक्टिकली मान्छेलाई पनि अहिले सबैको आवश्यकता बुझ्नुपर्छ।
हजुर
हामीहरू यो पाँच प्रकारकी चेतनाको पाँच प्रकारकाहरू छन्।
हजुर, पाँचवटा।
अन्नमय, प्राणमय, ज्ञानमय, विज्ञानमय, आनन्दमय।
हजुर।
आनन्दमय, आनन्दसम्म पुग्नुको लागि अन्नमय, अन्नमय मतलब मलाई मलाई छ यो, मलाई खायो, यो सबभन्दा टाढा चेतना मलाई छ यो, म बिचमा पुरा संसार मेरो सन्तुष्टिको लागि।
आहा।
दोस्रो पनि यदि मान्छे विकास भएपछि यो बच्चा जस्तो सानो बच्चा चेतना पुरा सब पुरा मुखमा दिन्छ मलाई मलाई।
म मात्रै खाऊ
तर योभन्दा माथि मान्छे प्राणमय, प्राणमय ओ म एक्लै होइन, मसँग पनि साथी हुनुहुन्छ, अर्को प्राणीहरू छन्, उहाँलाई पनि सेवा गर्नुपर्छ, उहाँलाई पनि मान्नुपर्छ नि, उहाँसँग पनि इच्छा छ, उहाँसँग पनि दुःख सुख पनि छ, उहाँको मतलब उहाँको विचार मान्नुपर्छ।
पनि छ। हजुर
म मात्र संसारमा होइन, अर्को मान्छेहरू छन् प्राण, उहाँलाई आदर गर्नुपर्छ। प्राण ज्ञान, त्यसपछि ज्ञान प्राप्त गर्नुपर्छ। यो संसारमा कसरी जीवन बिताउने, जस्तो यो शरीर यो गाडी जस्तो, यदि तपाईँ गाडी पाएको छ, राम्रो गाडी मर्सिडिज बेन्च, तर लाइसेन्स पाएको छैन, कसरी गाडी चलाउने?
हजुर।
गाडी त पायो, पैसा छ तपाईँसँग बारी, तर चलाउने कसरी थाहा छैन, त्यो एक्सिडेन्ट हुन्छ नि त।
हो।
त्यो लाइसेन्स प्राप्त गर्नुपर्छ, ज्ञान प्राप्त गर्नु, त्यसपछि प्र्याक्टिकली चलाउनुहोस् गाडी, विज्ञान, ज्ञान, भागवत तत्व विज्ञान प्र्याक्टिकलमा चलाउने अभ्यास गर्नुहोस्। किनकि मात्र लाइसेन्स पाएर अभ्यास गर्दैन, फेरि गाडी चलाउन सक्दैन। और त्यसपछि यदि तपाईँ आहा जस्ता सुरुमा बाइक, तपाईँ बाइसाइकल चलाउँछ, बाइसाइकल सुरुमा जब म बाइसाइकल पनि चलाउँथेँ, मलाई पनि थाहा थिएन बचपनमा, यस्तो गाह्रो छ, मलाई ध्यान दिनुपर्छ नि, ध्यान अभ्यास गर्नुपर्छ, ध्यान दिनुपर्छ, किनकि कहिले कहिले खास्छ।
हजुर ध्यान त्यो दिनु पऱ्यो त्यसलाई,
तर जब अभ्यास भयो, ए त्यत्तिकै पनि हात पनि हात छोडेर पनि चलाउने, यस्तो यस्तो चलाउने, कन्भिनियन्स भयो।
हातै छोडेर कन्फिडेन्स।
यो चार स्थिति हुन्छ, चार स्थिति मान्छेहरू समाजमा छ। इङ्ग्लिसमा भन्छु, यसको अननोन अनकम्पिटेन्सी, मतलब अननोन, मलाई म गलत गर्दैछु तर मलाई थाहा छैन,
हजुर, थाहा छैन, हो हो, गलत गइरहेको छु, गलत बाटो हिँडिरहेको छु,
म गलत बाटोमा हेर्दैछु तर मलाई थाहा छैन, यो अज्ञानको कारणले होइन, तर थाहा छैन, बेवकुफ, यो कस्तो नराम्रो छ।
थाहा छैन। हो त, मान्छे ड्रग्स खाइरहेको हुन्छ, ड्रिङ्क गरिरहेको हुन्छ। हो
It's a unknown ignorance, incompetency.
हजुर,
त्यसपछि यदि मान्छेसँग पनि गुरुसँग भेटेको, उहाँलाई सम्झाएको, हे दिमाग खराब हुन्छ, जीवन बर्बाद हुँदैछ, हो उहाँलाई मसँग नराम्रो आदत भयो। त्यो second stage is knowing uncompetency. अब मैले बुझेँ मलाई त धेरै गलत आदत मसँग छ, अब मलाई ज्ञान प्राप्त भयो, तर के गर्ने, फेरि आदत त छ,
गरिरहेको छु, छ, ज्ञान पनि छ, आदत पनि छ।
ज्ञान पनि छ, आदत, त्यसपछि नखार्कन के गर्ने अब, तर अब म गर्छु, तर म जानेर बुझेर यदि म पाप पनि गरेको मलाई थाहा भयो यो त नराम्रो कुरा, लाइसेन्स पाएको छ तर मलाई यता स्पिड बढाउने नराम्रो, लाल बत्तीमा जाने नराम्रो, त्यो ज्ञान पाएको छ, कहिले कहिले जान्छु तर फेरि पाप भयो, मलाई थाहा छ, थाहा भयो।
नराम्रो।
तेस्रो स्टेज के हो? नोइङ कम्पिटेन्सी।
अच्छा,
म जानेर बुझेर सही काम गर्छु, जानेर बुझेर ज्ञानसँगै म सही काम गर्दैछु, नोइङ कम्पिटेन्सी।
हजुर, ज्ञानसँगै।
म मेरो जानेर बुझेर अधिकारी भयो, मेरो गाह्रो छ म चलाउँछु, तर मलाई जानेर बुझेर नियम पालन गरेर म चल्दैछु, एक्सिडेन्ट हुँदैन। तर अन्तमा अननोइङ कम्पिटेन्सी, मतलब एकदम अपने आप, जस्तो मान्छे म गिटार बजाउँछु, प्र्याक्टिकल म गिटार बजाउँछु, बाजा बाजा बजाउँछु, मलाई मेलोडी दिनुहोस्, मलाई पनि तुरन्तै मलाई आफ्नै अभ्यास गर्नु पर्दैन, त्यत्तिकै अपने आप आउँछ।
हजुर,
जस्तो तपाईँलाई पनि केही पनि कमेडी गर्ने, तपाईँ त्यत्तिकै तपाईँको जीवन नै ए त्यत्तिकै आफ्नै आप आदत भयो नि, आदत भयो।
हजुर। हजुर हजुर।
जानेर बुझेर पनि दिमाग लगाउनु पर्दैन, आफ्नै आप आउँछ।
आफ्नो आफ्नो।
जस्तो कुक मान्छेहरूसँग पनि गाजर गोबी पनि केही पनि सब्जी राखिदिनुहोस्, पक्का सेफ पावर, 5 स्टार होटलको जो है, सङ्ग्रिला होटलको जो है सेफ पावर कुक, सेफ कुक, उहाँले त्यत्तिकै 2 मिनट्समा तपाईँलाई एकदम फर्स्ट क्लास मिठो बनाउँछ।
मिठो बनाइहाल्छ।
तर मलाई दिनुहोस्, मलाई पनि केही पनि थाहा छैन, कलाकार भ्यास बारेमा केही पनि बुझ्दैन, सामान एउटा जस्तो सारे गामा पा ध नि सा 7 नोट छन्, तर म्युजिसियन मान्छे गाना बनाउनु सक्नुहुन्छ, तर अर्को मान्छे पनि के पनि गर्नु सक्दैन।
हजुर।
उस्तै पनि परिस्थिति सबैलाई एउटा, तर एउटा मान्छे खुसी, दोस्रो मान्छे पनि काटका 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 संसार।
हजुर।
यो परिस्थितिको गाली होइन, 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 नाच्नै जान्दैन तिर आँगलोतिर त्यो परिस्थितिलाई गाली दिन्छ, होइन नि त।
हजुर। जान्दैन। हजुर।
प्रब्लम हाम्रो भित्र भित्र छ अज्ञानको कारणले। त्यसैले हेर्नु, इङ्ग्लिसमा हामी भन्छौँ, मलाई अलिकति गाह्रो छ नेपालीमा कसरी प्रकाश गर्ने यो विचार।
होइन, तर कस्तो राम्रो छ।
होइन, राम्रो छ, म प्रयास गर्दैछु, कोसिस गरेर तपाईँ बुझ्नु सक्नुहुन्छ।
हजुर।
We have to grow from the selfish desire to take to the happiness of giving.
Yes. Yes.
Chetna zero से हिरो भन्छ नि, वो लेनु चेतना, हाम्रो चेतना एकदम तुच्छ चेतना, मलाई चाहियो चाहियो चाहियो, मलाई मलाई, यो चेतना भन्दा हामीहरू माथि जानुपर्छ दिनुको लागि।
हजुर। दिनुको लागि।
और दिने, giving man is always happy. दिने मान्छेको जीवन राम्रो छ, लेने मान्छेको समय न न न, लेने मान्छेको समय राम्रो छ होला, तर दिने मान्छेको जीवन राम्रो छ, होइन?
राम्रो छ, जीवन राम्रो छैन। होला। वाह। ल आज
लेने मान्छेको, जो लेने मान्छेको होला इन्द्रिय सुखी छ, होइन, तर दिने मान्छेको निद्रा राम्रो छ, होइन, टेन्सन छैन, नो टेन्सन नो टेन्सन।
राम्रो छ।
किनकि
प्रभुहरूले निन्द्राको कुरा गर्छु, धेरै जस्तो मान्छेलाई निन्द्रा लाग्दैन। इभन म आफै पनि ढाड्दिनँ, मलाई कहिलेकाहीँ त्यस्तो निन्द्रा लाग्दैन। अहिले त म हरे कृष्ण गर्छु, अब निदाउँदैन मान्छेहरू प्रायः। के अब यसलाई चाहिँ के, यसमा पनि परमात्मामै अथवा माला जप्ने अथवा के हुँदाखेरि चाहिँ निद हरायो मान्छेको अहिले निन्द्रा हराएको सूचना भनेर एउटा नियम पनि भइसक्यो।
निद्राको होइन, यो टेन्सन भयो नि त। धेरै मान्छेको यो संसारमा धेरै टेन्सन हुँदैछ, टेन्सन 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 टेन्सन।
हो।
यो कहिले कहिले कसरी टेन्सन छ नि, एउटा मान्छे हुनुहुन्थ्यो ल, ईर्ष्याको कारणले भित्र यो सूक्ष्म भाइरस छ, भाइरस कोरोना भाइरस होइन, काम क्रोध लोभ ईर्ष्या भित्रको भाइरस छ।
भाइरस।
मान्छे टेन्सन टेन्सन, सन्तुष्टि छैन मान्छेसँग। एउटा मान्छे हुनुहुन्थ्यो, धेरै प्रार्थना गरेको छ भगवान्को लागि, ओहो प्रभु पशुपतिनाथ मलाई क्षमा आशीर्वाद दिनुहोस्, ल के चाहिन्छ, मेरो सम्पूर्ण इच्छा पुरा गर्नुहोस्, ल हुन्छ। पशुपतिनाथले भनेको ल म तपाईँको त इच्छा पक्का गर्छु, तर तपाईँको पडोसीलाई छिमेकी मान्छेलाई यो 2 गुण धेरै गर्छु, तपाईँको गुणलाई दिन्छु, उहाँलाई 2 गुण धेरै हुन्छ तपाईँभन्दा, हुन्छ?
दिन्छु।
त्यही इच्छा उहाँलाई पनि 2 गुण धेरै हुन्छ, हुन्छ। ल मलाई टोयोटा गाडी चाहियो, हुन्छ, टुङ पिप पिप सोरुमबाट आएको एक गाडी, कस्तो राम्रो, तर आफ्ना पडोसीको घर हेरेर उहाँसँग पनि मर्सिडिज बेन्च र रोल्स रोइस आएको छ।
एउटा आयो, दुईटा गयो।
बाबरे बाबरे के गर्ने, ल मलाई घर चाहियो, पुम बाङ्ला आयो तुरन्तै, ओ कस्तो राम्रो, तर छिमेकीको पनि 2 तला बाङ्ला सुरु भयो, यो उहाँको राम्रो उहाँको।
सुरु भयो।
अब मलाई राम्रो श्रीमती चाहियो, मिस नेपाल चाहियो, मिस इन्डिया चाहियो, Excuse me sir, Miss Nepal म आएको छु, ओ राम्रो, तर उहाँको पडोसीको घर हेरेको मिस जापान मिस अमेरिका आयो, डाइरेक्ट अमेरिकाबाट।
चाहियो।
हे प्रभु यस्तो काम गर्नुहोस्, मलाई एक आँखा फुट्नुहोस् है, मेरो एउटा आँखा निकालिदिनुहोस्।
फुटाइदिनुहोस्।
हे भगवान् पागल भयो कि? नै नै, म एउटा आँख त हुन्छ नि,
दुईटा जान्छ।
यो मान्छेको ईर्ष्या छ नि हो त। त्यसरी मान्छेहरू पनि थाहा छैन, किनकि यदि के म यो त कहावत पनि मलाई आउँछ, जस्तो भाइ भाइ घोष आयो, शक्ति आयो, तर यदि गाई भयो त्यो गोरास आयो नि।
हजुर। हजुर।
त मान्छेलाई भाइ भाइ भाव हुनुपर्छ, मान्छेलाई एकदम ममता बनाउनुपर्छ।
हजुर।
यदि हाम्रोसँग परिवारमा सयौँ टुङ्ग फुलको हामी एउटा माला नेपाली, हामी एउटा माला नेपाली, तिमी ऊ कालो सेतो पाइलो गुरुङ बुरुङ बामन क्षेत्री, ती पागल मान्छेहरू भयो।
भाइचाराको सम्बन्ध हुन्छ एउटै माला नेपाली।
हामीहरू भाइ भाइ हो, एउटा परिवार छ। वसुदेव कुटुम्बकम, बुवा एउटा हुनुहुन्छ, भगवान्ले भन्नुभयो म एउटा बुवा, सर्व योनि मेरो बच्चाहरू, सर्वा योनिषु कौन्तेय मूर्तय सम्भवन्ति यः तिसं ब्रह्मा महद्योनिर् अहं बीजः प्रदः पिता। म बुवा हुँ, त्वमेव माता च पिता त्वमेव, विद्या द्रविणं त्वमेव, त्वमेव बन्धुर् सखं त्वमेव, त्वमेव सर्वं मम देव देव।
त्वमेव विद्या द्रविणं सर्वं
भगवान सर्वं मम देव देव हाम्रो बुवा हुनुहुन्छ। बच्चाहरूसँग बिचमा किन झगडा हुँदैछ? र भर पनि भयो, दुःख पनि आयो, केही छैन, त्यो परिवारको कुरा नि। जस्तो भन्छ नि, गाईको बैलको जो सिंह छ नि, भारी लाग्दैन उहाँलाई।
हजुर।
गोरुको जो है वो सिंह छ नि, उहाँको भारी लाग्दैन।
लाग्दैन।
आफूलाई आफ्ना कि भोज आफ्ना
हाम्रो नेपालमा भैँसीलाई सिंहको भारी हुँदैन।
ओ भारी हुँदैन। जस्तो तर अहङ्कारको कारणले, अहङ्कारको कारणले मान्छे फस्छ।
हजुर।
एउटा हिरण थियो, हिरणको ठुलो सिंह थियो, सिंहको कुरा आयो, सिंहको जो है कुरा पुरो ठुलो सिंह थियो नि, हिरण त्यस्तो चाहिँ हाम्रो देशमा यस्तो यस्तो सिंह छ हिरणको, नेपालमा छ?
सिंहकै कुरो गरौँ। हुन्छ, पाउँछ
पाउँछ। यस्तो ठुलो हिरण थियो, ठुलो ठुलो उहाँलाई धेरै धेरै एकदम अहङ्कार थियो, मेरो सिंह कस्तो ठुलो छ, कस्तो रमाइलो छ, आहा हा हा, और घमण्डित हुनुहुन्थ्यो समाजमा पुरा एकदम उहाँलाई पुरा देखावाती, टिभीमा न्युजमा पनि देखायो मलाई ठुलो सिंह।
बाह्रसिंहहरू भन्ने।
तर एक दिन तर खुट्टालाई पनि ध्यान दिएको छैन, ए खुट्टा म सिंह राम्रो, खुट्टा बेकार। तर एक दिन बाघ आयो, उहाँलाई पुरा पकार्नुको लागि त्यो बाबरे के गर्ने, त्यो हिरण दिक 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 भाग्यो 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 भाग्यो, एकदम छिटो छिटो भाग्यो, तर जङ्गलमा पुग्यो। जङ्गलको यो सिंहको कारण फस्यो, यो सिंहको कारणले जङ्गलमा फस्यो।
फस्यो।
उहाँको सिंह नै उहाँको कारण भयो,
मृत्युको बाघले पक्ड्यो। अगर सिंह त्यति थियो, लामो थिएन भने त ऊ
हो। त्यसैले त्यो अहङ्कारको कारणले, अहङ्काराभिमूढात्मा कर्ताहमिति मन्यते, अहङ्कारिक नहुनुहोस्, यो गुण उपयोग गर्नु, विनम्रता हुनुपर्छ। जुन व्यक्तिसँग वास्तवमै ज्ञान छ विनम्र हुनुहुन्छ। भगवद्गीताको अनुसार 13 अध्याय 8 श्लोक भगवान्ले बोल्नुभयो, यो शास्त्रमा उल्लेख छ, जुन रुखमा धेरै फलहरू छन् त्यो रुख झुक्छ नि भारको कारणले।
हजुर।
तर आज भोलि मान्छेहरू अहङ्कारको कारणले अकृतज्ञता हुँदैछ। र हेर्नुहोस् त प्र्याक्टिकल कुरा, आमा परिवारमा पनि बुवा आमा पनि मान्छेहरू पनि नेपालबाट जोडा विदेश जान्छन् पनि आफ्ना बुढाबुढीलाई छोडिदिन्छ। नेपालमा कति 195 100 वृद्धाश्रम खुलेको छ, किनकि छोराछोरी उहाँलाई पनि पालन पोषण गर्नु चाहँदैन, आधुनिक भयो,
धेरै छ। आधुनिक भयो।
मस्त डिस्को जानुपर्छ।
हो,
र मान्छेहरू के के गर्छ, जस्तो आमा बच्चालाई भन्छ, आमा आफ्ना गर्भमा जो है बच्चालाई 9 महिना लिन्छ, त्यसपछि आफ्ना गोदमा पनि 1 वर्ष, त्यसपछि आफ्ना हृदयमा पुरा जीवन बच्चालाई पनि आलिङ्गन गर्छ। तर मान्छेहरू आजभोलि पनि ध्यान दिँदैन, बुवा आमालाई पनि परिवारमा पनि ध्यान दिँदैन, त्यो प्रेम छैन उहाँसँग। यो जिम्मेवारी लिनुको लागि पनि जिम्मेवारी लिनुपर्छ। यो भगवान्ले भन्नुभएको प्रत्येक व्यक्तिको कर्तव्य हुँदैछ, देशको प्रति, परिवारको प्रति, देशको प्रति, पृथ्वीको प्रति र आफ्ना जीवनको प्रति, हैन? हामीले यो कुरा बुझ्नुपर्छ।
प्रभु, अहिले पछिल्लो समय हजुरले चाहिँ विभिन्न जुमबाट चाहिँ विभिन्न देशमा चाहिँ प्रवचनहरू दिइरहनु भएको छ, आध्यात्मिक कुराहरू, यस्ता ज्ञानका कुराहरू हजुरले चाहिँ यति मिलाएर चाहिँ गरिरहनुहुन्छ। हजुरको त सुनिसकेपछि हामीले बिचमा बोल्नै नै उयो लाग्दैन। अहिले कतिको पाउनु भएको छ हजुरले चाहिँ आध्यात्मिकतिर कतिको मान्छेहरू आकर्षण भइराखेका छन्, यो चिजलाई मान्छेले महसुस गरेको छ?
धेरै मान्छे अहिले परिस्थिति यस्तो आयो, एकदम पनि केही पनि लस छैन, हैन?
त्यही त। ए हजुर, जम्मा 24 मिनट,
24 मिनट लस छैन, हैन?
59 त आफ्नै छ, जे गरे भयो, खालि 1 मिनट।
के बोल्छ नेपालीमा पनि भन्छ, आप पाएको गयो दान्दा।
हजुर। आए आप गए जटारो।
जतारो हो, जतारो। आए आप गए जटारो।
हो नि।
कि नोक्सान छैन।
झऱ्यो भने झरीको।
आए आप गयो जतारो। वास्तवमा जो है कि ठुलो कुरो यदि चाहनुहुन्छ भने इङ्ग्लिसमा हामीहरू भन्छौँ, who wants he will find the opportunity, who doesn't want he will find the reason.
हजुर।
जुन व्यक्ति वास्तवमा चाहनुहुन्छ मौका पाइन्छ उहाँलाई, जो वास्तवमा मान्छे चाहनुहुन्न कारण दिन्छ, ओ समय छैन, आज बिजी छु, एकदम समय छैन। हो, तर वास्तवमा मान्छे जुन व्यक्ति वास्तवमा सुत्ने मान्छेलाई उहाँलाई उठाउनु सजिलो, एकदम सजिलो।
सजिलो। ए
उठ्छ। तर जुन व्यक्ति उठ्नु नै चाहनुहुन्न, नकल गर्ने मान्छे, उहाँलाई उठाउनु गाह्रो छ, के गर्ने? त्यसले हामीहरूले पनि हेर्नुपर्छ, धेरै मान्छे जो वास्तवमा असली बाटो बुझ्नु चाहनुहुन्छ, असली उद्देश्य आनन्द प्राप्त गर्नु चाहनुहुन्छ, जीवनको सत्य के हो, भगवानको हुनुहुन्छ कि यो संसारमा किन त्यस्तो दुःख हुँदैछ, दुःख दुःख। आज बुढी मान्छेहरू पनि राजनीतिको लागि विश्वास गर्दैन।
मान्छेहरूको यस्तो छ, जस्तो मैले मुन्द्रे कमेडी क्लब चलाउँछु प्रभु, त्यसमा चाहिँ कति जीवन उपयोगीहरू, कति राम्रा कुराहरू, जस्तो गुरुजीहरूलाई बोलाएर पनि मैले अस्ति यो लकडाउनको भन्दा अगाडि पनि अलिकति अब जीवनमा निराश भयो भने के गर्ने यस्तो खालको चाहिँ प्रोग्रामहरू गरेँ, तर त्यो त्यति मान्छेको आकर्षण हुँदैन, त्यति हेर्दैनन् मान्छेहरू, यो ज्ञान गुणका कुरै लिन चाहँदैन, हजुरको कुरै नै सुन्न चाहँदैन कति मान्छेहरूमा चाहिँ, किनभने चाँडो चाहिँ मान्छेहरू त्यही भागदौड छ, यो छ, केही छैन, यस्तै हो कि त।
प्रभुजी हेर्नुहोस् त, जितुजी, वास्तवमा हामीले पनि म सदैव उदाहरण दिन्छु, अधिकार पनि चाहिन्छ, मलिलो माटो पनि चाहिन्छ।
आहा, हजुर।
बिजा पनि दिनु सक्नुहुन्छ तपाईँ, तर मलिलो माटो छैन त रोपाउनु सक्नुहुन्छ, तर के हुँदैन, हुँदैन त, किन?
रोप्निन्छ, तर उम्रिँदैन, फल्दैन, राम्रो।
तर उहाँ पनि मलिलो माटो पनि चाहिन्छ। मलिलो माटो एक्चुली फेरि भन्छ नि, it's called humility, humility विनम्रता न, ह्युमिलिटी।
हजुर।
और ल्याटिन भाषामा ह्युमस, ह्युमस मतलब माटो, ह्युमस, ह्युमस माटो, ह्युमिलिटी मतलब राम्रो माटोमा मात्र यो भक्ति बीजा उत्पन्न हुन्छ।
माटो, हजुर। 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 हजुर।
यदि मान्छेसँग गुण छ, जस्ता मान्छेहरू धेरै जहाँ जहाँ अज्ञान आनन्द हो, बुद्धिमान हुनु हुँदैन, होइन?
हजुर।
बाइबलमा पनि छ, त्यो भगवान पनि भगवान्ले भनेको जो मन तयार छैन उहाँलाई पनि ज्ञान दिनुपर्छ, बरो छ नि त।
हजुर।
ब्लिस कहाँ अज्ञान आनन्द हो, बुद्धिमान हुनु मिल्दैन नि त। So it is said we are not trying to make people interested, we are trying to find interested people. जो उत्सुक मान्छे हुनुहुन्छ थुप्रै छ, सबैले सन्तुष्टि दिनु बेकार छ।
हो।
पुरा समाज नै तपाईँलाई पनि गाली दिन्छ, आज तपाईँले ताली दिन्छ, भोलि पनि गाली दिन्छ, त्यही समाज, अकृतज्ञता समाज, किनकि मात्र इन्द्रिय भोग चाहनुहुन्छ।
गाली दिन्छ, गाली दिन्छ, त्यही समाज।
तर मैले भनेको के शारीरिक मात्र सुख मात्र ठिक छ, राम्रो छ, तर आत्मज्ञान पनि चाहिन्छ नि। गाडीको जस्तो डिजल पनि चाहिन्छ, तर चक्कीमा पनि हावा हुनुपर्छ, डिजल पनि सही हुनुपर्छ, ड्राइभरलाई पनि भोजन दिनुपर्छ।
हजुर।
उस्तै पनि समाजमा मात्र आर्थिक विकास मात्र होइन, राम्रो बाटो बनाउने मात्र होइन, राम्रो आर्थिक परिस्थिति व्यापार मात्र होइन, आत्मज्ञान पनि चाहिन्छ।
हजुर।
मनोविज्ञानका कुरा भन्यो, किनकि मान्छेहरूसँग बलियो शरीर भयो तर आत्मत्याग गर्नुको सन्तुष्टि छ।
छैन भने त केही काम लागेन। छ।
मैले डक्टरसँग कुरा गरेको भर्खर मेरो जुम मिटिङ भयो डक्टरसँग, अन्तर्राष्ट्रिय मिटिङसँग, उहाँले धेरै मान्छेहरू यहाँ नेपालमा पनि कोटी कोटी मान्छे आत्मत्याग गर्छन्, दिनदिनै 4-5 केस आउँदैछन्, हो नि त।
हजुर। मलाई थाहा छ। हजुर। हाम्रै सिनेमा क्षेत्रका मान्छेहरूमा पनि त्यस्तो देखिरहेको छ।
एकदम कस्तो, किनकि मान्छे भित्रबाट असन्तुष्टि छ। त्यसैले भगवान्ले भन्नुभयो सन्तुष्टि कसरी हुन सक्नुहुन्छ? यदि भित्र आत्मा सन्तुष्ट सततम योगी, भित्रबाट सन्तुष्टि छ। सन्तुष्टि कहाँबाट आउँछ? गरिब मान्छे पनि सन्तुष्टि हुन सक्नुहुन्छ।
सक्नुपर्छ।
एक मान्छे, मैले उदाहरण दिन्छु, एक व्यापारी मान्छे आएको छ मन्दिरमा, त्यो एक हाम्रो साधु एकदम ध्यानले सन्तुष्टिले एकदम रुखको तल बसेर हरे कृष्ण हरे कृष्ण खुसी भयो, ओ आनन्दपूर्वक एकदम जाप गरेको थिएँ, सन्तुष्टि भएर।
हजुर।
त्यो व्यापारीले मान्छे बोलेको, हे के काम गर्छस्? समाजको लागि सेवा गर्नुपर्छ, व्यापार पैसा कमाउनुहोस्। त्यो साधुले सोध्नेको, किन पैसा कमाउनुको लागि बेवकुफ, पैसा कमाउनु पर्छ। कति पैसा कमाउने? 1 करोड रुपियाँ। त्यो साधुले सोधेको, 1 करोड रुपियाँ पछि त्यसपछि के गर्ने? त्यसपछि 2 करोड रुपियाँ कमाउने हो। त्यसपछि 4 करोड, त्यसपछि न्यु रोडमा पसल पनि खोल्ने।
खोल्ने।
साधुले भने अच्छा, त्यसपछि पोखरा, वीरगञ्ज, बुटवल पनि राष्ट्रिय व्यापार सुरु।
अर्को
अच्छा, त साधुले फेरि प्रश्न, त्यसपछि के गर्ने? त्यसपछि बेवकुफ, ए अज्ञानी साधु, त्यसपछि अन्तर्राष्ट्रिय व्यापार सुरु, 1 अरब कमाउने हो, मोस्को, लन्डन, अमेरिका, न्युयोर्क कहाँ कहाँ पसल खोल्ने।
बाहिर पनि।
साधुले एकदम हर्षे, त्यसपछि तपाईँको छोराछोरी ठुलो हुन्छ, उहाँलाई पठाउने, व्यापार भिजा, ग्रिन कार्ड बनाउने, पुरा अन्तर्राष्ट्रिय व्यापार सुरु, तपाईँ करोडपति हुनुहुन्छ, कस्तो रमाइलो, पैसा टन्न स्विस ब्याङ्कमा जम्मा गर्नु सक्नुहुन्छ।
बनाउने, उनीहरूलाई दिने, जिम्मा लगाइदिने।
साधुले सोधेको, और त्यसपछि अन्तमा के गर्ने? व्यापारीले भनेको, त्यसपछि मेरो उमेर 50 वर्ष 60 वर्ष हुन्छ, म फेरि काठमाडौँमा आउँछु, एकदम आफ्नो बगैँचामा रुखको तल बस्छु, आराम गर्छु। साधुले, म त यही गर्दैछु नि,
अहिले गरिरहेको छु त।
म त यही गरिरहेको छु नि, म त गरिरहेको छु नि, त किन जा यहाँबाट, म सुरुदेखि नै खुसी छु नि, त रुखको तल बस्छु।
त्यही त,
त्यस्तो होइन, काम गर्नै पर्छ। शास्त्रको अनुसार सबैलाई काम गर्नै पर्छ, इन्जिनियर, डाक्टर, विद्यार्थी, व्यापारी, राजनीति गर्नै पर्छ।
काम गर्नुपर्छ सबै।
तर कसको लागि गर्नुपर्छ? भगवानको सन्तुष्टिको लागि। तस्मिन तुष्टि जगत तुष्टम, मैले उदाहरण दिएको जस्तो जारालाई पानी दिएको छ, आफूलाई पनि सन्तुष्टि आउँछ। किनकि हामीहरू कृष्णेर स्वरूप हो, जीवेर स्वरूप हो कृष्णेर नित्य दास। हामीहरू यो साधारण कुरा बुझ्नुपर्छ। हामीहरू अजो नित्यम शश्वतयम पुरानो न हन्यते हन्यमने शरीरे। हामीहरू आज आत्मा, हामीहरू अजो नित्य, हामीहरू आत्मा हो, शरीर होइन हो। जस्तो हाम्रो उमेर 50 वर्ष छ, म 51 या 52 वर्ष अगाडि कहाँ थिएँ त? अरे मलाई थाहा छैन। अरू मृत्यु भएपछि कहाँ के हुन्छ मसँग थाहा छैन मान्छे। नते विदुः स्वार्थ गतिम हि विष्णु। मान्छेहरू स्वार्थ गति थाहा छैन, मान्छेहरू स्वार्थ गति थाहा छैन। यहाँ के भन्छ, अन्योन्य भएर सुखलेश हेतु हो अनन्त दुःखम च न वेद मुधः। यत्रो दुःखमा फसेर यत्रो दुःख भोग्नुपर्छ, तर च न वेद मुधः सुखलेश, थोरै सुखको लागि यत्रो दुःख उठाउनुपर्छ। गाह्रो छ मान्छेलाई आजभोलि, तर मान्छेहरू थाहा छैन, उहाँलाई लज्जा पनि लाग्दैन, थाहा छ, लाज पनि छैन मान्छेलाई। यस्तो नराम्रो काम गर्छ, उहाँलाई लाज पनि छैन। नराम्रो कुरा बोल्नुपर्छ पर्दैन, तर म भन्छु तपाईँलाई, यो कहावत छ नेपालीमा मैले सुनेको न, यो हग्ने मान्छे भन्दा हेर्ने मान्छेलाई लाज लाग्छ। जुन व्यक्तिसँग वास्तवमा ज्ञान छ, नराम्रो काम गर्ने मान्छेलाई पनि ज्ञानी मान्छेलाई लाज लाग्छ।
हजुर,
कस्तो मान्छे, जुन परिस्थिति, जो परिवारमा पनि मान्छे पाप गर्ने मान्छेलाई हेरेर बुद्धिमान मान्छेलाई लाज लाग्छ, कस्तो नराम्रो मान्छे हो। भन्छ पर दुःख दुःखी, अर्कोको मान्छेको दुःख हेरेर बुद्धिमान मान्छेलाई पनि दुःख लाग्छ।
हजुर,
जस्तो बुवालाई पनि छोराको दुर्दशा हेरेर बुवालाई पनि दुःख लाग्छ नि।
दुर्दशा देखेर हजुर,
जस्तो मलाई, म सत्य भन्छु मेरो हृदयबाट, जस्तो नेपाल रसिया पनि भाइ दाजुभाइ हुनुहुन्थ्यो सुरुदेखि। मलाई एकदम धेरै नेपाली मान्छेहरूलाई मनपर्छ, सहनशील, सहयोगी पनि, मिलनशील पनि हुनुहुन्छ, राम्रो छ। धेरै मान्छेहरू रसियन भाषा कुरा गर्नुहुन्छ, डक्टर, इन्जिनियर, नेपालमा धेरै मान्छेहरू हो, रसियामा पढाइ गरेको त्यो पुरानो जमाना।
हजुर, धेरै उहाँ पढेर आउनु भएको छ
त मान्छे र रसिया र नेपाल दाजुभाइ हुनुहुन्थ्यो नि। तर जब सानो भाइ, friend in need friend indeed, जो दुःखमा साथी असली साथी, जो सहयोग गर्ने मान्छे दुःखमा यो असली साथी हुन्छ।
असली साथी।
त्यो कहिले कहिले पनि यस्तो दुर्दशा हेरेर मान्छेको कस्तो कस्तो गरिब मान्छे जस्तो भन्छ, भोको बिरालो पनि यो कम्प्युटरको मुसा पनि खान्छ, माउस न, eating the mouse of computer.
खान्छ।
जो मान्छेलाई परिस्थिति कस्तो छ, भोको बिरालोलाई पनि कम्प्युटर माउस पनि खान्छ, के गर्ने अब? अब मान्छे केही पनि गर्छ, गरिब परिस्थितिको कारणले मान्छे केही पनि गर्छन् आजभोलि पनि, कोही संस्कृति पनि बिर्सिन्छ।
हजुर,
सो आफ्ना आफ्ना संस्कृति पालन गर्दैन, आफ्ना संस्कृति जो है मान्छे पनि बिर्सिन्छ,
बिर्सिराखेको छ अहिले।
हो, मैले कई पटक उदाहरण दिएको छु, नेपालको मान्छेको संस्कृति कस्तो गहराई छ, कस्तो सन्तुष्टि संस्कृति छ, never ending peace and love, कहिले पनि कता हुँदैन शान्ति र प्रेम छैन।
हजुर,
तर आजभोलि कि never ever peace and love, शान्ति छैन पनि, छैन।
केही पनि छैन।
मान्छेको नाम पनि थियो नेपालमा, केशव, नारायण, गोपाल, शिव कुमार, गणेश उपाध्याय होइन, शिव कुमार, नारायण, केशव, कृष्ण, हरि, राम, यस्तो थियो।
हरि,
तर आजभोलि के भयो त, पिङ्की मिङ्की बुल्लु पुल्लु पुल्लु दुल्लु मुन्द्रे
मुन्द्रे यो त फिल्मी नाम मात्रै भयो। प्रभु, अब हामी करिब करिब यो अब हाँसो हाँसो भनौँ, जस्तो हामी त हाँसी कलाकार हो, हाँसो प्रयास गरिरहेको हुन्छौँ स्टेजहरूमा हामीले पनि।
राम्रो।
हजुर पनि प्रवचन
मलाई तपाईँको पनि कला राम्रो मनपर्छ एकदम।
त्यो चाहिँ हाँसो, जीवनमा हाँसोको चाहिँ कतिको महत्त्व रहन्छ? मान्छे हाँस्न कति जरुरी छ?
मान्छेमा मतलब आनन्द स्वाहरू आनन्द चाहिन्छ।
हजुर।
प्रभुजी हेर्नुहोस् त, सबभन्दा श्रेष्ठ जोकर, कमेडियन, एकदम आनन्द उठाउने मान्छे यो भगवान हुनुहुन्छ, थाहा छ? हो, भगवान दिनदिनै मजाक गर्छ, एकदम आनन्द। भगवानको प्रत्येक दिन केही न केही मजाक गर्छ। उदाहरणको लागि जस्तो गोपियासँग भेट गर्नु चाहनुहुन्छ भगवान, कहिले कहिले समाजमा पनि हो, उहाँको साथीसँग भेट गर्नु चाहनुहुन्छ, कोही गोपिया उहाँलाई देखिन्छ, भगवान गाईलाई छराउने यस्तो जाने, भगवान छराउने ओ जान्छ एक गाईहरू उहाँसँग एउटा के गोपीसँग भेट गर्नुपर्छ, तर गोपीलाई पनि घरमा बन्द गरेको छ, बुवा आमा पनि निस्किनु दिँदैन, हे भगवान्सँग भेट नगर्ने। त भगवान के गर्छ, आफ्ना आफ्ना सानो बछडालाई पुँछ यस्तो घुमाउने, त बच्चा त्यो घरकोतिर दौडेर जान्छ। त भगवान उहाँलाई पुरै जान्छ, ओ त्यो घरमा बछडा गएको छ, किन आएको छ? बछडालाई लिनुको लागि। भगवान बछडा गएपछि र गोपीलाई पनि हाई हाई गर्छ नि, केही न केही मजाक भगवान गर्छ। वास्तवमै धेरै धेरै कहाँ यो शास्त्रमा पनि हुनुहुन्छ, एकदम मलाई एकदम मन पर्यो। यो कृष्ण कस्तो राम्रो केटा, कस्तो रमाइलो उहाँको जीवन, बिहान बेलुकासँग जे पनि शब्द यो गाना जस्तो, एकपट्टि कदम यो पनि नाच जस्तो हो। किनकि हाम्रो सार नै हो सच्चित आनन्द विग्रह। सबैलाई आनन्द चाहिन्छ, ज्ञान चाहिन्छ र कोही पनि मर्नु चाहनुहुन्न, सधैँ नित्य हुनु चाहनुहुन्छ। यो हाम्रो स्वभाव हो, आत्माको स्वभाव हो। और भगवान परमात्मा हुनुहुन्छ, हाम्रो परम बुवा हुनुहुन्छ। जस्तो बुवा त्यस्तो छोरा, बापका बेटा सिपाही का घोडा कुछ नहीं तो तोरा तोरा बाप का बेटा।
हजुर प्रभु, हजुरले सिपाही भनेपछि हजुरको पहिली चाहिँ हजुर सेनामै होइसिन्थ्यो?
हो, थिए।
उसमा रसामा।
रासामा।
कसरी हजुर अब यो पहिलोचोटि नेपाल कहिले आउनुभएको थियो हजुर?
म 2003मा आएको।
2003मा। कस्तो यो हजुरलाई लाग्थ्यो आज नेपालमा यति राम्रो भाषा बोलेर यसरी हामी कलाकारहरूदेखि लिएर यत्र सबै नेपालीहरूसँग चाहिँ घुलमिल भएर आज हजुर चाहिँ एउटा चाहिँ यो उसमा हुन्छु भन्ने?
मलाई नेपाली मान्छे मन पर्यो, किनकि म आर्मीमा पनि थिएँ र मैले सुनेको नेपाली मान्छेको बारेमा यो गोर्खा गोर्खा एकदम पुरा एकदम पक्का बलभद्र कुमार न पृथ्वीनारायण शाह, हो थापा, त्यो एकदम पक्का क्षत्रिय हुनुहुन्थ्यो, सैनिक मान्छे हुनुहुन्थ्यो।
भक्ति थापा।
मैले विचार गरेको ओहो यो त गोर्खा कस्तो राम्रो, गो रखा। म सदैव भन्छु गो मतलब गाई, गो मतलब पृथ्वी माता, गो मतलब र गो मतलब इन्द्रिय। मान्छेलाई सुरक्षा गर्ने, पृथ्वीलाई सुरक्षा गर्ने, गाईलाई सुरक्षा गर्ने मान्छे गोर्खा, गो रखा। तो हट्न होइन डोटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। त्यो नेपाली हट्न होइन, त्यो भाइ भाइ जस्तो हुनुहुन्छ नि, रासिया पनि नेपाल मिल्छ। र म आएको छु, मलाई एकदम मन पर्यो। मलाई गुरु र मेरो गुरु महाराजले पनि पठाएको, जाउँ यो पनि यो संस्कृति सिक्नुहोस् र मान्छेलाई पनि सहयोग गर्नुहोस्, सिकाउनु, सहयोग गर्नुहोस्। घरका जोगी जोग र बाहरका जोगी सिद्ध। म त केही पनि नयाँ कुरा भन्नु सक्दैन, यो तपाईँको संस्कृति नै हो। तर म स्मरण दिनुको लागि
हजुर टोटली यही नेपाल, अब नेपाल इन्डियातिर रसा कहिले कहिले
म जान्छु, प्रत्येक सालमा जान्छु। म लकडाउनको एक महिना अगाडि घरमा गएको, मेरो आमा पनि बाक्ता भएको अहिले।
अहिले सबैजना? अब हजुरको त यता एकदम डिजास्टर चेन्ज नै हो नि, एउटा चाहिँ संस्कृति रहन सहनमा होटेर सेनामा गएको मान्छे, अब सेनाको ठुलो
अब अहिले म पनि सेनामा, अर्जुन जस्तो यो भगवानको सेना हो। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव, यो धर्मक्षेत्र, यो नेपाल पनि धार्मिक क्षेत्र परिस्थिति जो हो, तर आजभोलि पनि संस्कृतिको पनि युद्ध होइन, तर स्थापना धर्म स्थापनार्थय सम्भवामि योगी योगी। किनकि मलाई एकदम मनपर्छ यो संस्कृति, मात्र हिन्दू नेपाली मात्र संस्कृति होइन, यो पुरा ब्रह्माण्डको संस्कृति। जस्तो यो गुरुत्वाकर्षण मोबाइल लिन्छु, यो खास छ नि त, यो नेपाली होइन, यो नेपालको मोबाइल, यो नेपालमा पनि झर्छ, अमेरिकामा झर्छ, अमेरिकामा पनि। भगवान गीतामा ज्ञान दिएको छ, यो सम्पूर्ण ब्रह्माण्डको ज्ञान हो, ब्रह्माण्डको ज्ञान। उहाँले भन्नुभयो के भन्छौँ, जन्म मृत्यु जरा व्याधि दुःख दुषनुदर्शनम, जन्म मृत्यु बुढापा र बिमारीहरू यो सबैलाई भन्छ हिन्दू। जन्म मृत्यु यो भगवत गीतामा पनि एक बार पनि हिन्दू शब्द पनि परेको छैन। म त्यो अलेक्जेन्डर the great पनि पर्सियाबाट आएको छ। त्यो एउटा नदी छ हिन्द, उहाँको भाषामा उर्दू भाषामा पनि हिन्द बुझ्नुभएको थिएन र सिन्ध, तर सिन्धु नदी, यो नदी सिन्ध, भारतमा पनि सिन्ध नदी, सिन्धु नदी।
हजुर,
त उहाँले भन्नुभयो जुन व्यक्ति त्यो नदीको पार बस्ने मान्छे त्यो हिन्दू, सिन्धु बोल्नु सक्नुभएका थिएन, हिन्दू। त्यो नदीको उतातिर बस्ने मान्छे हिन्दू, सिन्धु होइन हिन्दू। त्यो हिन्दू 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 आयो शब्द। तर 5000 वर्ष अगाडि पुराणमा संस्कृतमा हिन्दू शब्द छैन। यो भगवान्ले भन्नु सर्वयोनि सृष्टिमा 84 लाख योनि, लोक ब्रह्मलोकसम्म यो सम्पूर्ण सृष्टि मेरो सर्वलोक महेश्वरम को लागि ज्ञान हो। यो पृथ्वीको लागि मात्र होइन, सम्पूर्ण यो संस्कृत भाषा देवनागरी, देवनागरी पुरा देवी देवता पनि यो भाषा कुरा गर्नुहुन्छ। र संस्कृत भाषा कस्तो राम्रो भाषा छ। म हेर्नुहोस् त कहाँ कहाँ के मान्छे, यो रासिया पनि, म त रासियाबाट आएको मान्छे, यो त नेपाल हो, हो।
नेपाल
म त संस्कृत पनि पढेर मलाई एकदम मन पर्यो। संस्कृत कस्तो राम्रो मिठो गुरु गुरु भाषा। म दिन दिन अभ्यास गर्छु कमसेकम 2 घन्टा संस्कृतमा पनि, मनपर्छ।
अहिले त हाम्रो त शिक्षाबाटै नैतिक शिक्षा संस्कृत
राम्रो छ। भगवान्लाई पनि प्रशंसा गर्नुहुन्छ।
ओम यम स्वानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतं तमुन्धं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनम्। एकदम गाना जस्तो गाउँछ नि।
प्रभु, अब हजुर चाहिँ 30 वर्षदेखि नेपालमा यत्रो आध्यात्मिक भएर आज हजुरका चाहिँ हजारौँ चेलाहरू छन् होइन, यस कलाकारदेखि लिएर व्यापारी होइन हामी जस्तो चेलाहरू छौँ।
म पनि चेला, म पनि चेला, म सिक्छु।
अब हजुर चाहिँ रस्तातिर जाँदा हजुरका चाहिँ समकालीन त्यतिखेरका साथीहरू फ्रेन्डहरू सेनामा लाग्नुभएका कति जर्नेल कर्नेल कति पोस्टमा पुग्नुभयो होला, उहाँहरूको पोसाक कस्तो पोसाक होला, उहाँहरू टक्क हजुर चाहिँ एउटा सट्ट लुगा लाएर यहाँ चन्दन लगाएर हिँड्छ, छक्क परेर उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ?
हो, जनरल पनि छ, आर्मीको कमान्डर। थाहा छ, छक्क पर्छ, तर उहाँ पनि थाहा छ। हिंदी में कहावत है, कोई मन से दुखी, कोई तन से दुखी, कोई धन बिना उदास, तोरा तोरा सब दुखी सुखी श्याम का दास, भगवान का दास सुखी।
तनसे दुखी।
उहाँले भन्छ, ए तपाईँ त खुसी हुनुहुन्छ, हामीहरू दुखी दुखी के गर्ने, पैसा दौलत छ हाम्रोसँग, तर सन्तुष्टि छैन।
छैन।
वास्तवमा मेरो साथी अहिले म गभर्नर युक्रेनमा रसियामा गएको छु, मस्कोबाट आएको, यो लकडाउनको अगाडि डिसेम्बर महिनामा म रसियामा गएको छु।
हजुर हजुर हजुर
और पनि एक गभर्नरको पनि मस्कोमा पनि ठुलो गभर्नरसँग भेट भेटेको। त उहाँले भनेको, भाइ अब के हुन्छ त, हाम्रो जीवनको उद्देश्य के हो? ABCD, aim, behaviour, character, discipline. उहाँले सोचेको हाम्रो जीवनको उद्देश्य के हो? इमान्दार भावले हाम्रो पनि गयो पनि पुरा एकदम रमाइलो गरेर उहाँको घरमा बोलाएको, पुरा पब्लिकमा मिटिङमा पनि टिभीमा होइन, पुरा आफूलाई पनि बुझ्नु चाहन्छु के गर्ने त के नगर्ने होइन।
हजुर
हामीहरू पनि जब जगे तब सबेर मान्छेहरू विनम्र भएको छ, उहाँलाई वास्तवमा मन यो प्यारासुट जस्तो कसरी काम गर्छ, जब खुलेको छ तब काम, खुलेपछि मात्र काम गर्छ।
हजुर खुलेपछि मात्रै। वाउ, यस
त्यो चाहिँ तपाईँ जिरो चाहे हिरो, इमान्दार भावले टाउको गगनमा राम्रो, तर खुट्टा जमिनमा राख्नुहोस्, प्र्याक्टिकल हुनुहोस्।
हजुर
म उहाँबाट 3 प्रश्न सोधेको, 3 प्रश्न उत्तर दिउ मलाई। तपाईँ ठुलो MA, MBBS, IIT, PhD, मन्त्री तन्त्री जे पनि होस्, म धेरै कुरा उचेको के बलिउड होलिउड एक्टरसँग करोडपति मान्छेसँग भेटेको कुरा गरेको छ, तर उहाँ असन्तुष्टि छ साँच्चीकै।
हजुर
उहाँको यो स्टार डस्ट भन्छ नि, उहाँ पनि झगडा, परिवार श्रीमानसँग पनि हो।
तनाव अहिले ग्रुपिजम, यो नातावाद, यो
अब त यो त बलिउडको स्टारको पनि आत्मत्याग गरेको छ केटा सुसन, गरेको छ, किनकि त्यहाँ पनि पुनः दादागिरी पनि जे पनि हुन्छ।
मात्र गर्नु सुशान्त राजपूत उहाँ जब कि स्टार हुनुहुन्थ्यो, जे पनि हुन्छ,
मलाई किनकि मान्छेहरूसँग पनि यो प्रेम उत्पन्न भएपछि हाम्रो भाइ भाइ सयो टुङ्गा फुलको हामी यो प्रेम भाव उत्पन्न गर्नुको नहुनुको कारणले मान्छेहरू पनि असन्तुष्टि।
त्यही सहयोग छैन
बाहिरी पोलिस गर्नुहोस्, पुरा एकदम सुन लगाउनुहोस्, पुरा सिँगार लगाउनुहोस्, तर भोकमा भोजन खाएको छैन।
भने त त्यसले त काम गर्दैन।
जीवन अपि मृत्यु हिसा।
अनि मैले देखेको प्रभु त्यो मान्छे चाहिँ जे चिज छ त्यसले सन्तुष्टि भइरहेको छैन। जस्तो अहिले हामीले बलिउडको एकजना नायकले चाहिँ स्टारले चाहिँ सुसाइड गर्नुभयो होइन, त्यो उहाँसँग केही त थियो नि त, उहाँले आफूभन्दा जुनियर अरूलाई जसले स्ट्रगल पिरियडमा काम नपाएको मान्छेहरू पनि त थिए नि त, उहाँसँग त त्यत्रो फिल्म थियो। अस्ति मैले एउटा अनलाइनमा पढाएको थिएँ, 100 करोड थियो अरे उहाँसँग चाहिँ, अब त 1 करोडै नहुने 1 लाखै नहुने त बाँचिरहेको थियो नि होइन। त्यस कारणले त्यो मान्छेहरू किन यसरी त्यो अब केही भएर पनि छैन जस्तो गर्छ, पुगेकै छैन उसलाई। त्यो मसँग छ नि त यति त, मैले जस्तो उहाँलाई चाहिँ ग्रुपिजम भयो, दुई तिनवटा फिल्म हट्यो, कसले चाहिँ नि चाहिँ उ गऱ्यो भनेर चाहिँ आयो मिडियाहरूमा भन्नुको मतलब जे गरे पनि आखिर काम त गरिरहेको छु भन्ने भाव त हुन्थ्यो नि उहाँमा। त्यो चाहिँ पलाएर आएको थियो भने त अवश्य पनि त्यो सुसाइड हुँदैन थियो होला। किन त्यसरी मान्छेहरू सन्तुष्टि भइरहेको छैन?
हेर्नुहोस् त, यदि हामीहरू एकदम राम्रो प्र्याक्टिकल कुरा वास्तवमा यदि हामीहरू गलत दिशामा जान्छौँ, यदि तपाईँ अन्तमा जाँदै जाँदै धेरै स्पिडमा पनि गएर गएर तर गलत ठाउँमा पुगेको छ, त्यो के फाइदा? यो गलत ठुलो ठुलो स्पिड प्रकार लिने के जरुरत छ त?
त्यही हो,
सुरुदेखि that's why म इङ्ग्लिसमा सदैव भन्छु, it's never late to take U turn however long you're travelling in wrong direction. कहिले पनि यु टर्न लिनु दिलो छैन।
छैन।
जब जगे तब सबेर, जब बुझ्नुभयो गलत दिशा, मलाई काठमाडौँ पुग्ने त पोखरा किन जाने?
हजुर
उस्तै पनि मान्छेहरू उतै पैसा कमाउने पनि गाउने। म हङकङमा पनि थिएँ, अमेरिकामा पनि थिएँ। एउटा ठुलो ठुलो करोडपतिले भनेको मलाई एकान्तमा बसेर मेरो यस्तो स्थिति आयो, म आत्महत्या गर्नु पनि चाहन्छु भनेको। हङकङमा चिउसासुई कामलुममा एकदम हिरोको राजा, डायमन्ड किङ, एकदम मलाई गगनचुम्बीमा लिएर माथि माथि उता पुरा राम्रो एकदम शिष्यको बनाउने अफिस, गगनमा जस्तो बस्छौँ, एकदम महँगो अफिस बनाएको छ। तर उहाँले भनेको कि मलाई सन्तुष्टि छैन मलाई, किनकि म शान्ति, आनन्द, सन्तुष्टि पैसाले किन्नु सक्दैन।
हजुर छैन छैन।
किनकि and he told me actually, उहाँले भनेको यो जीवन यो मुसको दौड जस्तो, मुसको दौड। म सदैव यो उदाहरण दिन्छु। Even he said यो this life is rat race, competition, competition. हामी सन्तुष्टि छैन। जो मसँग सन्तुष्टि छ अर्को को एकाउन्ट नहेर्नुहोस् त, आफ्ना सन्तुष्टि परम सुखी।
अब हो त्यही त नि, परम सुखी।
सन्तुष्टि परम सुखी हुनुहोस्, आफ्नो पेटको अनुसार खानुहोस् नि त, आफ्ना शक्तिको अनुसार। तपाईँसँग मर्सिडिज बेन्ज गाडी छ, मसँग टाटा सुमो सानो सानो गाडी, त म त तपाईँसँग तुलना गर्नु सक्दैन।
सक्दै सक्दैन।
तपाईँको स्पिड 100-200 किलोमिटर छ, मेरो त 125, तपाईँभन्दा म धेरै राम्रो हुनु सक्दैन। त किन तुलना गर्ने? आफ्नो आफ्नो पनि संस्कृति गुण कर्म विभाग छ, आफ्ना परिस्थितिले सन्तुष्टि हुनुपर्छ। तर यो सन्तुष्टि छैन मान्छेसँग, किनकि आजभोलि संसार कम्पिटिसन, प्रतिस्पर्धा, प्रतिस्पर्धा, यो नकली नकली लक्षण। तपाईँसँग पनि सुनको पनि हार हुनुपर्छ, तपाईँसँग मोबाइल टेलिफोन, आइफोन, आइपोड हुनुपर्छ, मलाई पनि चाहियो। This is the symptom of success.
competition अहिले मान्छेको।
यो लक्षण मतलब सफलताको लक्षण हो।
मान्छे भन्छ नि, महँगो मोबाइल बोकेन भने त मेरो जीवनै व्यर्थ छ भन्छ मान्छे।
हो, बिग्रियो मेरो जीवन। तर असली सन्तुष्टि के success, what is the symptom of success? त सफलताको लक्षण के हो? जो मान्छे एकदम खुसी छ, शरीर पनि स्वस्थ छ, एकदम रामजीका चिरिया रामजीका खेत, कुप खाउ चिरिया बराबरकै पेट, एकदम भोजन। म नेपालमा पनि एउटा जनकपुरमा गएको, जनकपुरमा एउटा गाउँ छ मिर्चैया, मिर्चैया गाउँ।
हजुर, मिर्चैया गाउँ, मलाई थाहा छ। मिर्चैया।
त्यो त्यहाँ मान्छे एकदम किसान मान्छेहरू, गरिब मान्छे, गाउँको मान्छे, उहाँको पनि माटो बनाउने गार बनाएको छ, उहाँ पनि आफ्ना गाई पनि बैल पनि छ, बोकोहरू जे पनि खेतीपाती आफ्ना। तर उहाँले भनेको, गुरुजी हामी त गरिब मान्छे हो, काठमाडौँ मान्छे जस्तो हो, व्यापारी होइन, तर बस्नुहोस् न, तपाईँ भोजन खिलाउँछु तपाईँलाई। मलाई यस्तो प्लेट थाली लगाएको, आफ्ना बगैँचामा गोबी काटेर गाजर पनि आफ्ना आफ्ना फ्रेस यत्रो तुलो काट गरेर आफ्ना घिउ पनि, दही पनि, दुध पनि, यत्रो टन्ना चावल पनि, तरकारी पनि बनाएको छ। आधा घन्टामा एक घन्टामा यत्रो, ओहो यत्रो थाली लगाएको छ, दही चावल घिउ पनि सब्जी आफ्ना ताजा फ्रेस। म यत्रो खाएको, उहाँले भनेको ओ हामी गरिब हो कि कहाँ गरिब, यो त थालीको पनि 500 रुपियाँको थाली बनाएको छ।
यस्तो राम्रो खाना पनि।
मान्छेहरू पनि काठमाडौँमा पनि प्लास्टिक के के बोकाको बिरालो कुकुरको दुध पिउँछ, के के को सेतो सेतो कलर के को सामान पनि बिग्रियो, पनि प्रदूषण पनि छ, पनि मकरोनी पनि प्लास्टिक मकरोनी खान्छन्, अनि बिमार भयो, कोटी कोटी हस्पिटल बनाएको छ। तर वास्तवमा सन्तुष्टि मान्छेको हुनुहुन्छ, मान्छेलाई सदैव सन्तुष्टि हुनुपर्छ। चाणक्य पण्डितले भन्नुभयो तीन चिजले सन्तुष्टि सदैव हुनुपर्छ, तीन चिजले कहिले पनि सन्तुष्टि हुनु हुँदैन। थाहा छ?
हजुर, भन्छु त।
भन्छु। See after the break. त्यो हामीहरूलाई सन्तुष्टि हुनुपर्छ आफ्ना श्रीमतीबाट सन्तुष्टि हुनुपर्छ, आफ्ना श्रीमतीसँग बसेर सन्तुष्टि हुनुपर्छ पहला।
श्रीमतीबाट।
दोस्रो आफ्ना कमाई जो तपाईँको कमाई छ स्वाभाविक रूपले धोका दिएर बाजे दोस्रो नम्बरले होइन, आफ्ना प्र्याक्टिकली प्रयास गर्नुपर्छ।
प्र्याक्टिस आफ्नो जीवनले जति मेरो क्षमता, मेरो क्वालिफिकेसन मैले जति सक्यो त्यति।
आफ्ना प्रयासले क्वालिफिकेसन गुण कर्म अनुसार जो पैसा आउँछ तपाईँलाई, सुखावत अन्यथा दुःखम कलेना सर्वत्र गम्भीर रम्बसा, जो तपाईँलाई आउँछ प्रयासले सन्तुष्टि हुनुहोस्, अर्को मान्छेको नकल नगर्नुहोस्, होइन, सन्तुष्टि हुनुहोस्। र आफ्ना भोजनले जो भोजन पाएको छ टेबलमा त्यही सन्तुष्टि हुनुहोस्, अर्को थाली नहेर्नुहोस्, आफ्नो थाली हेर्नुहोस्, सन्तुष्टि हुनुहोस्।
हजुर, नहेर्नुहोस्, आफ्नो आफ्नो थाली हेरौँ। हजुर, yes,
From your food, from your wife and from your income.
Income, वाह,
ठिक छ, ल सन्तुष्टि। तर तीन चिजले कहिले पनि सन्तुष्टि हुनु हुँदैन।
कुन दिन?
त्यो नेक्स्ट मिटिङमा म भन्छु। सन्तुष्टि कहिले पनि हुनु हुँदैन, आध्यात्मिक प्रयासले कहिले पनि सन्तुष्टि हुनु हुँदैन।
यस, यो कुनै, यसको कुनै इन्डिङ छैन।
You should गगन नै सीमा, प्रेम, भगवानको प्रति प्रेम गर्ने आध्यात्मिक।
यस,
You should never be satisfied with your japa.
अर्कोमा एउटा हुन्छ दान पनि होला हो।
दान पनि आउँछ। ओ कहिले पनि सन्तुष्टि, दान दिने पनि कहिले पनि सन्तुष्टि।
हिजो दिएँ आज नदिउँ होइन, छ भने दिउँ।
दिने दिने। म उदाहरण दिन्छु, जस्तो यो मान्छे अब पानी पर्छ, पानी परेको छ, कस्तो धेरै पानी पर्छ, पानी पर्यो छतमा, तर छतमा हाम्रो चारो तर पाइप लागेको छ, पाइप, किनकि पानी आउँछ तर पाइप पनि राखिदिनु न पानी जानुको लागि।
जान्छ नि।
त्यस्तो पनि हाम्रोसँग पनि जे पनि धन सम्पत्ति पनि आउँछ पनि सेयर गर्नुहोस् नि, दिने हात कहिले पनि खाली हुँदैन।
भगवान्ले यसो गर्यो भने हालिदिनुहुन्न अरे, यसो गर्नुपर्छ भन्नु
ओ ओ राम्रो कार्यको लागि, परोपकारको लागि काम गर्नुपर्छ आफ्ना शक्तिले, मनले, तन प्रणय अर्थैर दिया वाचा, प्राणले, आफ्ना जीवनले, अर्थैर पैसाले, दिया बुद्धिले र आफ्ना वचनले।
वचनले।
यदि तपाईँसँग पैसा छैन, केही छैन, यो भित्रको कुरा भगवान प्रेम भावग्रही जनार्दन, भगवानलाई पैसा जरुरत छैन। भगवानलाई यदि पैसा छ, किनकि भगवान हेर्नु चाहनुहुन्छ, तपाईँ के के दिनुहुन्छ भगवान हेर्नु चाहनुहुन्न, कति कति बाँकी छ, आफूलाई पनि कति कति राखेको छ। भगवानलाई 1 रुपियाँ लिनुहोस्, महाधनवीर करोडपति धनवीर मान्छे कहिले कहिले आउँछन् मन्दिरमा 10 रुपियाँ दिन्छन् पुम, तर आफूलाई पनि 10 करोड राखेको छ ब्याङ्कमा। अनि भगवान् आफूलाई कति राखेको छ तपाईँ भगवान् हेर्नुहोस्, किनकि तपाईँको नै छैन, यो सम्पूर्ण भगवान्को। खाली आयो हो, खाली जान्छौ, सबै चिजहरू यहाँ छोडेर जान्छौ।
खाली जाने हो।
हाम्रोसँग सुरुदेखि नै हाम्रो थिएन, होइन?
हजुर।
त्यसैले हाम्रो दानले सन्तुष्टि कहिले पनि हुनु हुँदैन।
ल प्रभु, अब हामी करिब करिब तिनवटा चिज, दुईवटा भयो, दान अनि भगवानको सेवा, आध्यात्मिक
तेस्रो चिज हामी भनेको दुईटा भयो नि, भगवानको सेवा, भगवानको आध्यात्मिक ज्ञानले कहिले पनि सन्तुष्टि हुँदैन।
नदिनुहोस्।
सदैव ज्ञान लिनुपर्छ। दिन दिने केही प्रति श्लोक प्रति श्लोक पनि सिक्नुहोस्, केही नयाँ नयाँ कुरा सिक्नुहोस्, मोरल इन्स्ट्रक्सन पनि सिक्नुहोस्, चाणक्य पण्डित स्तुति सिक्नुहोस्, होइन, नीति सिक्नुहोस्, विदुर नीति सिक्नुहोस्, महाभारत पढ्नुहोस्, रामायण, भगवत गीता राम्रो छ, तर अब पढ्ने होइन, सिक्नुपर्छ अभ्यास गरेर।
मैले पढेँ प्रभु यो चाहिँ। हजुर।
किनकि मतलब मेरो गुरुजीले उदाहरण दिएको छ, तोतालाई सुगालाई पनि हरे कृष्ण महामन्त्र सिकाउन सक्छौँ। हरे कृष्ण मेरो साथीसँग छ, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण, तर जब बिरालो आउँछ आ गर्छ।
हरे कृष्ण हरे कृष्ण
उस्तै पनि मान्छे हरे कृष्ण भन्छ, तर मृत्युको बेलामा है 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 पैसा दौलत परिवार अर्को विचारमा जान्छ। हामीलाई पनि जानेर बुझेर गर्नुपर्छ र मन्त्र अर्थ बुझ्नुपर्छ। देखाव टिका मार्नुको लागि मात्र होइन, होइन?
हजुर।
हिन्दू मतलब आएराम गयाराम आएराम गयाराम होइन गुरुजीले न।
प्रभुको आजको यो महत्त्वपूर्ण समय यति धेरै मैले इस्कन चाहिँ मायापुर जब हामी कलकत्ता गएका थियौँ र त्यहाँ मैले भनेको थिएँ हाम्रो इस्कनको चाहिँ पेजमा अहिले पनि छ त्यहाँ, यहाँबाट के लाइन भन्छ हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। र अर्को मैले एउटा हजुरलाई भनेको थिएँ, वास्तवमा अब हामीले त अब यहाँ किताबमा पढेका छौँ, हामीले जति पनि जति जान्यौँ, मैले अलिकति जाँदाखेरि भगवान् श्रीकृष्ण कस्तो हुनुहुन्थ्यो त होइन, अब हामीले त कल्पनामा पढेका छौँ यस्तो हुनुहुन्थ्यो, गाई चोर्नुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो, यो गर्नुहुन्थ्यो, यसरी अनि यसरी चाहिँ मजुरको प्वाख थियो, अब यी फिल्महरू बने, श्रीकृष्णका रोलहरू हाम्रो कलाकारहरूले निभाउनु भयो।
बाँसुरी बजैया कृष्ण कन्हैया।
तर मलाई चाहिँ म अहिले आज हजुरसँग अगाडि भएर भने मैले यसो सोचेँ, श्रीकृष्ण चाहिँ पति प्रभु नि होइन, आज एउटा रसामा बस्नुभएको मान्छेलाई छैन, यही नै हो भगवान्।
नहीं प्र्याक्टिकल में सूरजको किरण नै पनि जस्तो म कृष्ण होइन, कृष्ण जस्तो पनि भगवानको गुण पनि हाम्रोसँग सबैहरू छ।
हजुर।
भगवानले भन्नुभयो गीतामा, यत्यात विभूतिमत् तत्त्वं श्रीमत् ऊर्जितमेव वा, जे पनि विभूति छ मान्छेको भित्र यो म हो, मेरो गुण जस्तो समुद्र र समुद्रको टोपा, त्यो गुण एउटा छ
टोपा त्यो नै हो। फेरि भगवान्ले कणकणमै, हे भगवान् कणकणमा छ, कहाँ कोसँग भनौँ।
हो। तर भगवानलाई हेर्नुको लागि कण कण अन्धन्तरस्थम परमाणु चयन्तरस्थम गोविन्दमदि पुरुषम तमहं भजामि।
हजुर।
शास्त्रमा चाहिँ परमाणुमा पनि भगवान प्रति उहाँको शक्ति छ, मयि पश्यति सर्वत्र।
हजुर।
तर मेरो भक्त, मेरो प्रिय भक्त मलाई हेर्नु सक्नुहुन्छ, बाँकी मान्छे सक्दैन।
हजुर।
नहम प्रकाशक सर्वस्य योग माया सममृतः। तर भगवानको लागि हेर्नुको लागि दिनदिनै आनन्द, जस्तो तपाईँको सम्पूर्ण एकदम प्रिय मान्छे, जस्तो आजभोलि मान्छे एक दुसरालाई माया गर्छ, वाट्सएपमा पनि ग्लु पनि फेभिकोल लगाएर पुरा छोड्दै छोड्दैन, रातमा पनि तकियामा पनि बेडमा पनि राख्छ, कस्तो चाहिँ छ हो।
हजुर। बाथरुम जाँदा मान्छेलाई चाहिन्छ।
तर मान्छेहरू पनि प्रेम त्यो एकदम पुरा ब्लुटेक लगाएको छ, पुरा एकदम ग्लु लगाएको छ, यस्तो सम्बन्ध छ।
हजुर हजुर
त्यो सांसारिक सम्बन्धभन्दा भगवान्सँग हाम्रो सम्बन्ध सदैव नित्य सम्बन्ध छ।
हजुर हजुर।
तर हाम्रो सम्बन्ध टुटेको छ अहिले, होइन? जस्तो हाम्रो चुम्बक राख्नुहोस् और त्यसपछि एउटा फलामको टुक्रा, तर बिचमा प्लास्टिक कागज पनि काठ लगाएर राखिदिनुहोस्, त्यो आकर्षित हुँदैन, त्यो निकाल्नुपर्छ, त्यो अपने आप आयो, होइन?
हुँदैन। अनि आयो बिचको अज्ञानलाई हामीले हटाउनु पर्यो।
हटाउनुपर्छ। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुर्उन्मीलितं येन तस्मै श्री गुरवे नमः। गुरुलाई स्वीकार गरेर र हाम्रो यो अज्ञान हटाएर आनन्द प्राप्त गर्नुपर्छ।
हजुर हजुर। प्रभु अब अन्त्यमा जस्तो मैले स्टेज प्रोग्राम गर्दाखेरि हामी स्टेजमा जान्छौँ, माइक लिन्छौँ अनि हँसाउँछौँ, विभिन्न खालका पब्लिकहरू हुन्छन्, कोही गाउँका महिलाहरू दिदीबहिनी हुन्छन्, कोही अलिक चाहिँ डिप्लोमेट लेभलका हुन्छन्, कोही चाहिँ अब व्यापारीहरू हुन्छन्, कोही विद्यार्थी स्टुडेन्टहरू अहिले नयाँ जस्तो मन्दिर चुल्ठे आओ ब्रो यहाँ भनेर त्यस्तो टाइप हुन्छ।
हो।
अनि हामी कार्यक्रम गर्दाखेरि कति मान्छेले हामीलाई ध्यानै दिएको हुँदैन, कोही साइडमा गफ गरिरहेको हुन्छ, यो गरिरहेको हुन्छ, हाँस्दैन मान्छेहरू, जुन चिजमा अरू हाँसेको थियो हाँस्दैन। त्यतिखेर अनि हामीलाई बोर लाग्थ्यो, हाँसिरहेको छैन, के गर्ने कसो गर्ने हुन्छ। जस्तो हजुरले प्रवचन दिइरहँदाखेरि लाखौँ समय हजुरले दिँदाखेरि त्यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ हजुरले भनिरहनु भएको छ, महान वाणीहरू आइरहेको छ, तर मान्छेहरू वास्ता गरिरहेको छैन, उ गरिरहेको छैन, त्यस्तो भयो भने के हुन्छ?
हेर्नुहोस् त जितुजी, प्र्याक्टिकल कुरा के हो? We are not trying to impress people. मान्छेलाई प्रभाव गर्नु हाम्रो उद्देश्य होइन। मेरो उद्देश्य भगवान्लाई सन्तुष्टि दिने। यदि भगवान् सन्तुष्टि भयो भने, किनकि हामीहरूलाई पनि परम सत्यलाई पनि सम्झौता नगर्ने। परम सत्य परम सत्य हो।
उहाँलाई पुरा घुमाएर उलुलु नबनाउने, यो परम सत्य हो। तर प्याकेज पनि एकदम रमाइलो पनि गर्नु सक्छौँ, तर we are not trying to impress people, we are not trying to make people interested, we are looking for interested people. किनकि सबैलाई सन्तुष्टि दिनु सक्दैन र हामीहरू पनि इन्सान हो, तपाईँ पनि म पनि, हाम्रोसँग पनि नराम्रो पनि दिन कहिले काहीँ हुन्छ, कहिले पनि व्याकुलता पनि दुःख लाग्छ भाइ कि कहिले कहिले मलाई गाली रिस पनि आउँछ कहिले काहीँ भाइ कि नियन्त्रण
सक्दैन, रिस पनि उठ्छ हजुरलाई, ढक्क रिस उठिहाल्यो भने चाहिँ के गर्नुहुन्छ?
त्यो पनि इन्द्रियलाई नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ होइन त।
हजुर,
तर मान्छेलाई कहिले कहिले आजभोलि हिरोलाई पनि भगवान् बनाउँछ, ओहो हो जय जगरी हो पुरा भगवान् भयो। तर मान्छेहरू बुझ्दैन, मान्छे पनि इन्सान हुनुहुन्छ, प्र्याक्टिकल हुन्छ। आजभोलि कहिले हिरो पनि रिहर्सल गरेर रेकर्डिङ राम्रोसँग गर्छ, एकदम पक्का लाइन गर्छ, ओहो त्यो मान्छे पक्का छ। तर प्र्याक्टिकल जीवनमा उहाँसँग पनि परिवारमा प्रब्लम समस्या आउँदैछ, कहिले कहिले उहाँ पनि बिमार हुनसक्छ। पुरा समाज मान्छेलाई हिरोलाई बुझ्नु चाहनुहुन्न, उहाँलाई भगवान् बनाउनु चाहनुहुन्छ। म पनि इन्सान हुनुहुन्छ नि, पनि म पनि हुन्छ। म जब 5000 मान्छेलाई प्रवचन दिन्छु पनि मान्छे हो हो सबैलाई साइन गर्नुपर्छ, हाई छेक गर्नुपर्छ, गुरुजी गुरुजी। तर मान्छेहरू बुझ्दैन, म पनि इन्सान छु नि, म पनि, मसँग पनि मनोवैज्ञानिक कुरा, म पनि इच्छा पनि छ, मसँग पनि आमा पनि बुवा पनि छ, मसँग पनि साथी छ। के गर्नुपर्छ मान्छेलाई वास्तवमा मूल्य कुरा के हो, हाम्रोसँग असली साथी, हृदयको साथी हुनुपर्छ जीवनमा। हृदयको साथी पनि धेरै हुँदैन, कम हुन्छ, तर पक्का हुन्छ, हैन, पक्का। तर एको चन्द्रा तमो हन्ति न च तर सहस्रशः। हामीलाई बुझ्नुपर्छ, भाव सन्तुष्टि दिने सम्भावनै छैन। कसरी हामी सम्पूर्ण सन्तुष्टिले पनि आशा पनि नराख्नुहोस्, म सम्पूर्ण संसारलाई आनन्द दिनु सक्छु। बुढा नसरवाला तेरा मुक्काला धेरै बुढा ईर्ष्या गर्ने एक फुटे फुट्यो आएको मान्छे पनि धेरै छ नि, जो एक आँख फुटाउनु सक् निकाल्नु चाहनुहुन्छ।
त्यही त्यो जस्तो हामीले प्रोग्राम गर्दा अब कति ठाउँमा मान्छे हाँसिरहेको हुन्छ, त्यही चिज मैले भनिरहेको हुन्छु नि, त्यही जोक्स त्यही प्रसङ्ग, तर यता एउटा हाँस्छ अर्को हाँस्दैन।
तर यदि तपाईँ वास्तवमा भित्रबाट तपाईँ खुसी हुनुहुन्छ ले, सबैहरू तपाईँको आनन्द भयो त किन खुसी हुन्छ, अपने आप यो आनन्द ट्रान्सफर हुन्छ नि, चुम्बक जस्तो।
ए अनि हजुरमा नि एकदम सेन्स अफ ह्युमर छ। जब जब मैले हजुरको चाहिँ भेट्ने अवसर पाएँ, हजुरसँग चाहिँ यसरी उ गर्ने पाएँ, त्यो हजुरको एकदम त्यो प्रवचन गर्दाखेरिको जुन त्यो एक्सनहरू पनि गरिहाल्ने यो होइन, अनि हजुरहरू यो टुक्का राखेर होइन।
और अडियो भिडियो एकसँगै हुनुपर्छ नि।
अब जस्तो कहिलेकाहीँ चाहिँ यस्तो प्रवचन दिँदा बेला मान्छेहरूले के अलिकति अलिक हाई गर्न थाल्यो, यताउता मान्छे चलबल, अब साइडमा गफसफ गर्न थाल्यो भने नि हजुरले चाहिँ मोडेर अलिक लाफिङतिर कमेडीतिर लग्सिन्छ हजुरले।
ल किन हुँदैन? किनकि मान्छे कहिले कहिले त्यस्तो हुन्छ ढुङ्गा जस्तो, तर पनि तताउनु पर्छ नि मान्छे। जसलाई पनि ज्ञानको बीज पनि रोपाउनु पर्छ। ज्ञानको बीज, मेरो उद्देश्य त उहाँको हृदय स्पर्श गर्ने, म त धोका दिने आएको छैन, तर उहाँलाई वास्तवमै सत्य ज्ञान दिनु चाहन्छु। तर कसरी दिने? यो ढुङ्गा नै हृदयमा पुरा लोक लगाएको छ, तर उहाँले अलिकति जस्तो कि कहिले कहिले मलिलो माटो पनि रोपाउनु, अलिकति के के उसको दिनुपर्छ, गोबर दिनुपर्छ, अलिकति घुमाउनुपर्छ, त्यसपछि रोपाउने।
ओहो, हजुर हजुर
उस्तै पनि जब मान्छेहरू हाँस्नुहुन्छ, हृदय खोलेको छ, हाँसेर पनि मान्छेहरू ज्ञान पनि स्वीकार, आनन्द पनि, मित्रता पनि स्वीकार गर्नुहुन्छ। म पनि धेरै गुरु तुरु ज्ञानी गुरु होइन, होइन, तर मलाई थाहा छ यदि म पात्री, मेरो नाम पात्री, पात्र मतलब छिटी, प्रेम पात्र होइन, पात्री मतलब कुरियर पठाउने मान्छे, पठाउने मान्छे, भगवान्को प्रेम पात्र पठाउने मान्छे म।
हजुर, चिठी, प्रेमपत्र।
म पनि शुद्ध अशुद्ध जे पनि म राम्रो नराम्रो ठिक छ, मलाई मनपर्छ मन पर्दैन ठिक छ, तर क्षिति स्वीकार गर न, भगवान् तपाईँलाई प्रेम पात्र पठाएको छ।
हजुर
यदि हामीहरू भगवान्को शब्दले मनुष्यको हृदय स्पर्श गर्नु सक्छौँ भने मेरो सफल जीवन भयो।
प्रभु, हजुरले अब प्रेमपत्र भइहाल्छ, फेरि माफ गर्छ होला, यहाँ हामी अब अनौपचारिक छलफलमा छौँ। हजुर यस्तो इनर्जेटिक भइसकेको छ हजुरको ऊ होइन, हामी यति प्रभावित छौँ, यस्तो मुस्कान छ हजुरको चाहिँ होइन, यो चाहिँ एकदम जोस छ हजुरले बोल्दाखेरि, अनि प्रवचन दिँदाखेरि त्यस्तै साँच्चीकै प्रेमपत्र आउने त्यस्तो हुने हुन्छ कि हुँदैन?
हेर्नुहोस् त,
हुन सक्छ।
प्र्याक्टिकल कुरा के हो,
फेरि सज्जन मान्छेको त सबैको आँखा पर्छ नि त होइन र?
जितो ज्यामेर पनि एक दिन तपाईँ खुसी हुन सक्नुहुन्छ, 2 दिन पनि नकल गर्नु सक्नुहुन्छ, 3 दिन गर्नु सक्नुहुन्छ, ल ठिकै छ, धेरै छुट्टी धेरै मान्छेलाई धोका दिनु सक्नुहुन्छ, तर सब समय सबैलाई धोका दिनु सक्दैन, होइन?
हजुर, हजुर, पछि प्रभु म हजुरको माता बन्न चाहन्छु भनेर कसैले प्रस्ताव गरेको।
तर न यो शक्ति परिणामवाद। तपाईँ जस्तो यदि तपाईँ त्यो फलामको कुरा त्यो बिजुलीमा त्यो प्लग कनेक्सनमा जो है बिजुलीमा राखिदिनुहोस् न, कारण त मार्छ तपाईँलाई पनि लाग्छ, कारण पनि लाग्छ तपाईँलाई, होइन?
हजुर हजुर
उस्तै पनि यदि हामीहरू पनि भगवान्सँग सम्बन्ध हुनुपर्छ। मेरो अनुभव छ, यम स्वानुभवमखिलम, म धेरै ज्ञानी होइन, तर म आफ्ना अनुभव प्रदान गर्छु नि त।
हजुर हजुर
बोधायन्त परस्परम तुष्यन्ति च रमन्ति च, शास्त्र भन्छ। तर के भन्छ, भोजन न प्रचार, प्रचार या पनि प्रवचन, प्रचार भोजनका दक्कर। तपाईँ आफूलाई पनि खानुहोस्, त्यसपछि दक्कर आउँछ, त्यसपछि यो प्रवचन हुन्छ तपाईँको। किनकि आफ्ना खाली पेट नबाजन गोपालले लो आफ्ना कण्ठीमाला, आफ्ना पेटमा खाली छ, के दिनु सक्नुहुन्छ त? त्यसैले म शास्त्रमा चाहिँ भगवान्ले भन्नुभयो सुसुखम कर्तुम अव्ययम, sir first dress then address. आफूलाई पनि सन्तुष्टि बनाउनुहोस्, त्यसपछि दोस्रोलाई सन्तुष्टि स्पर्श गर्नुहोस्, हैन? यो शक्ति परिणामवाद, यो आनन्द शक्ति, आनन्द अम्बुधिवर्धनम विजयति श्री कृष्ण संकीर्तनम।
हजुर।
और ये आनन्द शक्ति आउँछ कहाँ? भगवानको कीर्तन गरेर। नम नामकारी बहुधा निज सर्वशक्ति।
कसैले पत्री प्रभुबाट प्रभावित भएर चाहिँ यस्तो गर्छु, प्रभुलाई एकदम चाहिँ प्रभुसँग बस्न चाहन्छु भने नि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
हरे मान्छेहरू चाहिँ विश्वास गर्दैन। श्रद्धानुसारी भक्ति अधिकारी एक साधारण कुरा हो। 2 और 2 will be 4, 4 हुन्छ।
हजुर।
यो साधारण इक्वेसन सजिलो छ। 2 और 2 4, हे 4 किन हुन्छ, 5 किन हुँदैन, 4 हुन्छ, के गर्ने त?
त्यही त।
उस्तै पनि हरे कृष्ण हरे राम भन्नुहोस् त खुसी हुनुहुन्छ, बस सजिलो छ। ओ नाक स्पर्श गर्नु सजिलो छ, हो धेरै सजिलो छ, मलाई यस्तो यस्तो चाहिन्छ, यस्तो यस्तो यस्तो, किन सजिलो छ, सजिलो छ।
सजिलो छ।
Actually it's easy for easy people. सरल मान्छेलाई सजिलो, धेरै सिधा मान्छेलाई गाह्रो।
हजुर।
रियली एकदम सजिलो, सजिलो फर्मुला सजिलो।
हजुर।
भगवानको नाम कलेर दोष निधेरजन अस्ति हि को महद्गुणन कीर्तन दिव कृष्णस्य मुक्त सङ्गम परम रजत। कलियुगी केवल नामाधार। भगवानको नाममा धेरै शक्ति छ र भगवान पनि हुनुहुन्छ, हाम्रो प्रिय बुवा हुनुहुन्छ, साथी हुनुहुन्छ। कृष्ण हाम्रो साथी सबभन्दा माथि।
माथि आहा।
तर मान्छे विश्वास गर्दैन, के गर्ने अब?
के गर्ने?
त्यसैले हाम्रो उद्देश्य के हो, सबैको मिलेर भगवानको अनुभूति गरेर भक्ति परिसानुभव त्रिएक कला हाम्रो भक्ति गरेर हाम्रो, यदि तपाईँ भगवानको नाम लिनुहुन्छ, विश्वास गर्नुहोस्, म धोका दिँदिनँ, यो मात्र विश्वास गर्नुहोस्। I am not cheating, तर प्र्याक्टिकल हो। जो म 30 वर्षको भित्र पाएको, तपाईँलाई 30 मिनटको भित्र पाएको छ, तर तपाईँ स्वीकार गर्नु सक्दैन, सक्छ मलाई थाहा छैन, भाराको अनुसार।
थाहा छैन।
हिन्दी में एक कहावत है, कर्म कमंडल कह कहे तुलसी कह गए साई, सरिता जल नदी कूप अधिकम बूंद के समय। हाँ, कर्म कमंडल, अपना कर्मको अनुसार, अपना पुण्य पापको अनुसार कर्म कमण्डलु भारा छ। सरिता जल नदी, तपाईँसँग नदी पनि क्यों नहोस्, समुद्र पनि क्यों नहोस्, कुवा पनि क्यों नहोस्, कति पानी पाइन्छ? भाराको अनुसार नै पाइन्छ।
त्यही भएर मात्र।
सानो बिर्को छ, बिर्को नै पाइन्छ, समुद्र पनि क्यों नहोस्।
होस्।
अधिकम बुन्द के समय एक टोपाभन्दा धेरै पाइँदैन। त्यसले हाम्रो भारा यो चेतना ठुलो बनाउनुपर्छ, त्यसले धेरै आनन्द आउँछ। भगवानको कृपा असीमित छ, गगन नै सीमा।
हजुर।
तर हामीहरू पनि आफ्ना ग्लास उल्टा गरेको छ। अरू सबभन्दा ठुलो 3 बाधाहरू छन्। I know that, म यो थाहा छ, मलाई थाहा छ, यो बस
थाहा छ। अब यस्तो भक्तिमा लाग्नुपर्छ, यस्तो रहेछ, हरे कृष्ण जपे भने राम्रो हुनेछ, गर भने हाम्रो अहिलेको बच्चाहरू भनौँ न, यस्तो गर न, यो गर्ने, मलाई थाहा छ, त्यो यसो गर्ने होइन, थाहा छ, गरेर राखेको छ, भित्र के छ थाहा छैन।
हो, मलाई थाहा छ, मलाई थाहा, मसँग भगवद् गीता छ, ल म छ छ छ भन्छ। हो, त्यसैले बच्चा जस्तो हुनुपर्छ, निर्दोष हुनुपर्छ, स्वीकार गर्नुपर्छ। र चाणक्य पण्डितले भन्नुभयो, बुद्धिमान व्यक्ति मूर्ख व्यक्तिबाट पनि शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। राम्रो सल्लाह पाएको छ, चाहे मूर्ख क्यों नहोस्, पागल पनि व्यक्ति क्यों नहोस्, यदि राम्रो सल्लाह भएको छ स्वीकार गर्नुहोस्। र राम्रो सुन पनि फोहोरमा पनि पाइन्छ, सुर पनि पाए, सुनको टुक्रा गोल्ड पनि यदि फोहोरमा पाएको छ, यो सुन हो, स्वीकार गर्नु।
सुन गोल्ड स्वीकार पाइन्छ।
फोहोरमा पनि सुन पाइन्छ। यदि तपाईँ सुनको मूल्य थाहा छ, पाइन्छ। $100को नोट पनि पाएको छ फोहोरमा, उठाउनुहोस् न, यो त पैसा हो न। बच्चाहरू यो पैसाको मूल्य थाहा छैन, त्यसैले कागज कागज मात्र बुझिन्छ। र राम्रो साथीलाई पनि निज परिवारबाट पनि केटी केटालाई पनि स्वीकार गर्न सक्नुहुन्छ आफ्ना श्रीमान स्पोज रूपमा।
हजुर।
श्रीमती रूपमा यदि केटी पाएको छ, यदि निज परिवारमा पनि, तर उहाँको गुण राम्रो छ, एकदम राम्रो, पतिव्रता पनि, विश्वास हैन, विनम्रता, एकदम सहनशील केटी पाएको छ, श्रीमती रूपमा स्वीकार गर्नुहोस्।
अहिले त यस्तो गरेर फेसबुकबाट हेरे हेरेर रूप मात्र हेर्छन्, अहिले हजुरले भने त सिंह जस्तै हो।
Oh, as they say, yes,
Singh राम्रो छ भने सिंहले सिद्ध्याउँछ।
marry in first sight, divorce after first fight. एक झगडा भयो, divorce.
प्रभु, अब हामी के गरौँ? हजुरका प्रवचन, हजुरका महान वाणी सुन्ने जुन शुभ अवसर प्राप्त भयो।
Very nice. So we can finish with one kirtan. भगवानको नाम पनि 2 मिनट।
ओके, र म सबभन्दा पहिले चाहिँ फेरि पनि दोहोऱ्याउन चाहन्छु, मैले हजुरलाई गुरुकोलाई चाहिँ मेरो आफ्नो उसले चाहिँ के बुझेँ भने वृक्षहरू रुखहरू त धेरै प्रकारका हुन्छन्, तर गुरु र अरू रुखमा चाहिँ कुनै फल भएको वृक्ष र अरू वृक्ष फरक हुन्छ। एउटा वृक्ष जस्तो हुन्छ, केही पनि फल्दैन, खालि ऊ मात्रै छ, त्यो सामान्य भए। हजुरहरू गुरु भनेको चाहिँ सधैँ फलिरहने, अरूलाई ज्ञान दिइरहने।
सब हाम्रो जड यो कृष्ण कृष्ण भगवान हुनुहुन्छ। यदि भगवान कृष्ण खुसी भयो भने यहाँ हामीहरू खुसी हुन्छ। यदि जब सबैहरू बच्चाहरू एकसँगै आएर भगवानले बुवालाई प्रशंसा गर्नुहुन्छ, बुवा आमा खुसी हुन्छ। यदि बुवा खुसी भयो भने सम्पूर्ण संसार खुसी हुन्छ। तस्मिन तुष्टि जगत तुष्टम। यो हाम्रो आदेश उपदेश छ, सन्देश छ सबै मान्छेहरूलाई, नेपाली मान्छेहरूलाई।
हजुर। र म पनि अनुरोध गर्न चाहन्छु, अलिकति लामो, तर यो यदि अहिले हजुरले भने जस्तो यो मुसा दौड नगरेर होइन, यसलाई आजको यो कुराकानीलाई मात्रै हेर्नुभयो भने पनि अवश्य पनि हामी भएका केही निराशा, केही तनाव, केही टेन्सन हटेर जान्छ। र यति धेरै ज्ञान गुणको कुरा मलाई प्राप्त भएको छ। र जबदेखि मैले पति प्रभुसँगको चाहिँ चिनाजानी भएर मैले यो अवसर पाएँ, मैले पनि धेरै ज्ञान प्राप्त गरेको छु र मैले सकेसम्म भ्याएसम्म एकदम म यसमा छु। मेरो आफ्नो काम गरिराखेको छु।
म तपाईँबाट पनि प्रेरणा, मलाई पनि
ममा पनि रिस राग छ, तनाव छ, टेन्सन छ, दुःख छ, पीडा छ, नाम कमाउ भन्ने छ, दाम अझै कमाउ भन्ने छ होइन। तर पनि एक हिसाबमा गएपछि चाहिँ होइन, मैले आफ्नो धर्म चाहिँ बिर्सेँ, एक मिनट चाहिँ मैले चाहिँ छुट्याएकै छु।
ए राम्रो, बराबर 24 मिनट।
24बाट बढाउँदैछु अब प्रभु।
ल ठिक छ, आजदेखि 25 मिनट गर्नुहोस् है।
हजुर हजुर, आजदेखि 25 एक मिनट बढ्यो। Thank you very much. र हजुरको यो मानवाणी र इस्कनको यो चाहिँ मलाई जुन अवसर प्राप्त गर्नुभयो, हजुरलाई दर्शन गर्न, हजुरका चाहिँ आवाज मतलब महावाणी सुन्नको लागि मान्छेहरू छन्। मैले यत्रो समय हजुरहरूसँग बसेँ, मेरो केही मिस्टेकहरू छन् भने म क्षमा प्रार्थी छु।
राम्रो
यसको लागि एकदमै हजुरप्रति एकदमै आभारी छु। सधैँ हजुर म केही तनाव टेन्सन भयो भने हजुरकै शरणमा आउँछु। Thank you.
धन्यवाद।
अब हामी गरौँ
अब त यो हेर्नुहोस् त, त्यो लकडाउनमा केही काम छैन, यो त बिहान बेलुकासम्म हातमै काम मुखमै नाम।
के काम छैन। हजुर
हामीहरू पनि विरामको लागि हामीहरू अन्तमा हामीहरू भगवान्को कीर्तन गर्छौँ। म यो नेपाली मलाई एकदम सबभन्दा मनपर्ने भजन नेपालीको भजन हो।
र यो भजन सँगसँगै हामी बिदा लिन्छौँ। हस्, नेपाली भजन।
हुन्छ, सबैहरू सहयोग गर्नुहोस् है मलाई।
हस् हस् हस्, ओके।
हे राधा कृष्ण भजो प्यार, राधा कृष्ण भजो प्यार, जीवनमा एउटा सार, जीवनमा एउटा सार, यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन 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 बारम्बार। ओ खाली जान्छौ खाली आयो खाली जान्छौ, सब चिजहरू यहाँ छोडेर जान्छौ, यहाँ सबै चिजहरू यहाँ छोडेर जान्छौ। यो हो धोकाको संसार, यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, कृष्ण भुल्ने नै बेकार, मानव जीवन फेरि हामीलाई, मानव जीवन फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार, पाइँदैन पाइँदैन बारम्बार।
संसार यो धोकाको संसार, आहा, जीवन फेरि
धन सम्पत्तिमा तृष्णा बारायो, धन सम्पत्तिमा तृष्णा बारायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो।
आहा, बढायो भुलायो
यो हो धोकाको संसार, यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, कृष्ण भुल्ने नै बेकार।
संसार, यो धोकाको संसार,
यस्तो चोला फेरि हामीलाई, यस्तो चोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। हे कति सुहायो कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो, भन्नुहोस् कति सुहायो कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो, कति सुहायो कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो। निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि बोल, निताई गौर हरि बोल हरि बोल हरि बोल, निताई गौर हरि। जय राधा गोविन्द हरि गौर निताई जगन्नाथ बलदेव सुभद्रामाई जय जय प्रभुपाद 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 जय जय प्रभुपाद जय जय प्रभुपाद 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 जय जय प्रभुपाद।
हरे कृष्ण।
हरे कृष्ण।
कृष्ण भगवान की नेपाली भक्तवृन्द की जय नेपाल।
जय। जय।
हरे कृष्ण।
आयो जित्यो नेपाल।
Thank you very much. Hare Krishna.